अबको यात्रा उहाँको मेरो यो जुनी होइन, सयौँ जुनी होस्। मैले उहाँसँग सबै मेरो मन मिल्छ, कुरा मिल्छ, व्यवहार मिल्छ, मलाई उहाँले ट्रस्ट गर्छिन्छ, म उहाँलाई ट्रस्ट गर्छु।
अब म एक्लोपन छु त भगवान्ले पनि मलाई मिलाउनु भयो हैन, उहाँको हाम्रो जोडीलाई।
सायद मैले यस्तै मान्छे खोजेको थिएँ। मलाई रूप रङ्गसँग मलाई भन्ला मेरो परिवारले, मेरो साथीभाइले यस्तो अब कालो यहाँ यता त्यता केही भन्ला होइन, जोगी केही भन्ला।
र मेरो पनि यही सोच छ कि मानव जीवन हो, एक दिन डढेर जान्छ। अब यत्रो गोरो छाला छ मेरो अब धर्मपत्नीको हैन, म देख्दछु हैन, राम्रो पनि छ हुनुहुन्छ, सायद कतिलाई डाहा पनि लाग्यो होला, यो बाबाजीले के गर्यो होला हैन, कोब्रा मिसन आउला, फेरि त्यसको लाइफ ड्यामेज होला, त्यो चाहिँ जान्नुपर्छ।
कोब्रा मिसन
त्यसले पहिले होसियारै, मेरो ढोका आउनुभन्दा पहिले होसियार हुनुपर्छ त्यो चाहिँ हैन।
घोप्टे रेडी छ।
घोप्टे रेडी छ, फेरि त्यसको घोप्टे खायो भने लाइफ ड्यामेज चाहिँ हुन्छ यो हैन।
जसको कोखमा मैले जन्म लिएँ म गौरव मान्छु उहाँहरूलाई। उहाँहरू हुनुहुन्न यो संसारमा, उहाँहरूको आत्माले शान्ति पाओस्। सायद मैले गरेको काममा पनि मेरो बुवा आमा खुसी छन् होला, आत्मा खुसी छ होला भन्ने मैले उहाँलाई उ गरेको छु होइन। तर मेरो लाइफमा म उहाँलाई रेस्पेक्ट गर्छु।
पहिला पहिला ऋषि मुनिहरूले पनि धेरै सन्तान जन्माए, त्यो इतिहास राख्नको लागि, सनातन राख्नको लागि। मैले पनि कुनै एउटा जन्माएर इतिहास राख्न चाहन्छु, बस मेरो चाहिँ इच्छा त्यही छ।
हुन्छ हजुर, भावुक हुनुभयो, किनभने मैले अघि पनि भने पुरुष प्रधान देश किन पनि झुकेको भने कतिपय मान्छेहरूले अब फलानो भन्ला, तर ऊभित्र कति पीडा छ थाहा हुँदैन के।
तर मैले उहाँलाई किन विश्वास गरेँ भने उहाँसँग मेरो धेरै कुराहरू मिल्ने भयो। मेरो
अब स्त्री नभए त यो संसारमा सृष्टि नै हुँदैन। एकले अर्कोलाई नजन्मा यो देवघाट के काम, यत्रो मन्दिर के काम? हामी बिचको जे जस्तो छ दुःखम सुखम हामी टार्दै जाउँला, खान पाइने खाउँला, खान नपाइने नपाउँला। पहिरेको त्यो सिन्दुर तिम्रो त्यो सिउँदो भरि सजाइराख यसलाई जनम जनमभरि।
Life okay,
Life okay, no damage on the okay, यसलाई भन्छ ओके।
Life okay.
अस्तिसम्म लाइफ ड्यामेज थियो, अब लाइफ म्यानेज भइसकेको छ मेरो पनि।
युगल जोडी
अब युगल जोडी, अब बुढेसकालमा न्यू लभ, अब यस्तो खुब रमाइलो हुँदो रहेछ। र अब जस्तो यो गङ्गा बगिरहेको छ निरन्तर सधैँभरि हाम्रो यो माया र प्रेम सधैँभरि नै एक जोडी सधैँ नै यसरी नै बगिरहोस् अविरल तरिकाले माया प्रेम। र तपाईँहरू पनि सिक्नुहोस्, आउने दिनमा मानिसले प्रतीक्षा गर्नुपर्छ, हरेक दुःख कष्ट गर्नुपर्छ, एक दिन सबैको मौका आउँछ, मौका आउँछ पर्खिँदैन। त्यस कारणले मौकामा हिरा फोर्न तपाईँले सिक्न सक्नुभयो भने त्यो मानिसको लागि ओके हुन्छ, नत्र लाइफ ड्यामेज हुन्छ। यस गङ्गा नुहाउँछु म मन्त्र पढेर।
हुन्छ, त्यसपछि कुरा गरौँ।
सिन्धे च गङ्गा गायत्री जमुना यमुना सरस्वती कावेरी नर्मदे गोदावरी सरजू चर्णावती सतै पुण्य जले सैतम कुर्मावती सोमभागा होमनाथाय सुमेरु हरिहरम धर्म भर्णी काशी विश्वनाथ भागीरथी गङ्गा कागेश्वर श्यामलेश्वर नागेश्वर बागमतेश्वर बरागणेश्वर ओम समस्त नारायणी भगवान नारायण नारायणास्त देव भगवान परमात्मा जय होस्। गङ्गै पते पत्नी भर जटा शङ्कर हर हर जय होस्। ओम नारायण। अब गहिराई छ, ल भगवान यो सधैँ युग युग गइरहोस्। आउने दिनहरूमा पनि पहिला पनि ठुला ठुला ऋषिमुनिहरू र तपस्या गर्थे, तपस्या सिद्धेपछि आफ्नो कर्मतिर लाग्थे, त्यस्तै मेरो पनि भएछ। सायद म पनि सत्ययुगमा थिएँ होला यस ठाउँमा र धेरै तपस्या गरेँ र अहिले हाल आएर म यहाँ तपस्या गर्नतिर लाग्दैछु। एक जीवन यस्तो पनि हुन्छ जहाँ मानिसहरू एक्लै बस्न नसके तापनि भगवान्ले स्वयंलाई जुराउँछन् रे क्या। मैले पनि अब एक्लै बस्छु, एक्लै गर्छु, सबै कुरा गर्छु भन्ने कुरा जस्तो सोचेको थिएँ। त्यो सोच्दाखेरि भगवान्ले सायद सोच्नुभयो होला, मैले धेरै ध्यान कर्महरू धेरै गरेँ, यो देवस्थलमा आएर धेरै गरेँ मैले यहाँ पनि पहिला पहिला। भगवान्लाई पनि सायद दया लागेको होला, ओहो यो त एक्लै रहेछ, यो मेरो भक्त रहेछ, अब यसलाई पनि पहिलाको ऋषिमुनि जस्तै। तर मेरो ध्यान त भङ्ग भएको छैन। जसले नारायण जान्यो, जसले यो आशुतोष देवाको नाम जान्यो, त्यो ठुला ठुला ऋषिमुनिहरूले पनि आफ्नो जोडीसँग बसेका छन्, प्रेममा बाँधिएका छन्। र यदि त्यो तपस्वीहरूले आजसम्म ऋषिमुनिहरूले उनीहरूले बिहा गरेर सबै थोक गरेर आफ्नो जोडी बनाएर नराखेको भए सायद आज यस्ता ऋषिमुनिहरू धेरै जन्मिँदैन थिए होला र इतिहास रहँदैन थियो, सनातन रहँदैन थियो। त्यो जुन ऋषि थियो करुणाकर जस्तो ऋषि एउटा चाहिँ वाल्मीकि ऋषि थिए, उनले भने उनको पनि बिहाबारी भयो र उहाँको पनि सन्तानहरू धेरै भए। अब यो सत्ययुग जस्तै भयो जस्तो लाग्छ मलाई आज। एउटा म खुसीको लहर पनि छ र दोस्रो कुरा के छ भने मैले भगवान पनि पाएको छु, हरेक कुरा मानव पाएको छु, हरेक मानिसबाट मैले माया पाएको छु र मेरो तपस्या ओके रहेछ भन्ने कुरा मैले आजलाई आफूलाई महसुस गरेको छु।
ओके बाबा, अब कुरा गरौँ अनौपचारिक औपचारिक कुरा।
र मेरो मन चाहिँ उहाँ चाहिँ अब मेरो
धर्मपत्नी।
धर्मपत्नी हुनुभयो र उहाँ पनि तपस्वी हुनुहुँदो रहेछ।
हजुर हो
उहाँलाई पनि म प्रति अब के लाग्यो र उहाँ हस् हुन्छ।
हो, हुन्छ, अब कुरा गरौँ बाबा है त। बाबा जय शम्भु।
जय शम्भु।
पहिलो पटक होइन हामी अन्तर्वार्ता लिँदैछौँ, आन्टीलाई हार्दिक स्वागत छ।
जय शम्भु। म के भन्ने, सन्चै छु।
सन्चै हुनुहुन्छ? ए हजुर एकदम। बाबा अब हजुर वैवाहिक जीवनमा बाँधिनु भएको छ, कति जति भयो? एक दुई महिना कति बढी नै भयो कि के छ?
यो लगभग 3 महिना हुनु जति लागिसक्यो।
ए हजुर। ए अब आन्टीसँगै जान्छु। फर्स्ट बाबालाई चिनेको कसरी हजुरले र भेटेको दिन सम्झौँ न, चिनेको पहिले अनि भेटेको।
मैले चिनेको भन्दा पनि मलाई उहाँलाई युट्युबबाट देखेको हो।
हजुर
युट्युबमा हेर्थेँ मैले उहाँलाई, हेर्दाखेरि उहाँको जुन अब के भन्छ इन्टरभ्यूहरू अब मलाई मन पर्यो। सायद अब उहाँमा धेरै ट्यालेन्टहरू, धेरै अब स्ट्यान्डर्ड, अब धेरै एउटा के भन्छ इमेज भएको मान्छे लाग्यो मलाई।
हजुर।
उहाँलाई भेट्छु भन्ने हिसाबले मलाई उहाँको आश्रम खोज्दै गएँ।
ए हजुर।
अलिकति केही कठिनाइहरू म एक्लै गएको थिएँ।
ए हजुर।
कठिनाइ बावजुद पनि त्यो दिन भेटेरै छोडेँ मैले उहाँलाई। भेट्दाखेरि त्यो दिन त खासै मेरो कुरा भएन, केही अब आफ्नो बारेमा निजी कुराहरू भयो।
हजुर।
त्यसको अर्को दिन म फेरि आएर उहाँलाई भेटेँ, अनि त्यसपछि मेरो कुराहरू भयो।
हो
अनि त्यसको क्रमिक रूपले उहाँलाई पनि मैले वाच गरिरहेको थिएँ। सायद उहाँले पनि मलाई एउटा केही वर्डहरू बोल्नुभएको थियो।
हजुर।
उहाँ पनि तन्त्र मन्त्र यन्त्र गर्सिँदो रहेछ। त्यसमा चाहिँ म विश्वास गर्ने मान्छे हो, भगवान्प्रति आस्था भएको हो म।
हजुर
भगवान्प्रति आस्था गरेको हुनाले जीवनमा मैले धेरै वर्ष स्ट्रगल गरेर बिताएको छु।
हजुर एकदम।
मेरो निजी कुराहरू, मेरो आफ्नो घराइसी कुराहरूमा आफ्नो एउटा संस्कारमा रहेर गर्न खोज्दा खोज्दै अब धेरै कुराहरू अब म्यानेज गर्न सकेन भनौँ।
हो एकदमै। अब जस्तो हजुर आन्टीले फर्स्ट टाइम बाबालाई इन्टरभ्यू देख्दा उहाँको कलाकारिता, हँसाउने शैली, गीत गाउने शैली, उहाँ बहुप्रतिभाको धनी हुनुहुन्छ होइन, उहाँको आध्यात्मिक लाइन छँदैछ, तन्त्र मन्त्रले पनि उहाँ अरूभन्दा फरक तरिकाले धेरैको मन जित्नु भएको छ। हजुरलाई त्यति बेला चाहिँ उहाँको कला शैली यताउति मन पर्यो कि उहाँ त्यस बेलासम्म अहिलेसम्म अविवाहित पनि हुनुहुन्थ्यो होइन, अनेक हिसाबले उहाँको के मन पर्यो पहिले चाहिँ हुन्छ नि हजुरलाई?
उहाँको सबैभन्दाको ठुलो कुरा मलाई मन परेको, म एउटा धार्मिक बच्चैदेखि धार्मिक स्वभावमा हुर्किए जन्मेको मान्छे हो होइन। मेरो बुवा आमा पनि एकदम संस्कारी हो र त्यो मलाई उहाँको अरू एक्टिभिटी कलाभन्दा पनि उहाँको धार्मिक जुन उहाँले तीर्थस्थल गरेर हिँड्थ्यो, उहाँ जुन अब 38 वर्षसम्म हरेक देव स्थानहरू ठाउँ ठाउँ हरेक देश विदेशहरूका हरेक भगवान्को मन्दिरहरू अब उहाँ गइसक्यो। त्यो ठाउँको यात्रा, त्यो ठाउँको उहाँको जुन कठिनाइ भोगाइहरूको कुराहरू मलाई अत्याधिक मात्रामा म इम्प्रेस भएँ उहाँप्रति होइन।
एकदम।
मलाई उहाँको कलासँग, उहाँको शारीरिक चिजहरूसँग, उहाँको रूपसँग कुनै एट्र्याक्सन छैन मलाई।
हजुर
उहाँको जुन भित्री तत्त्व छ भगवान्ले बास गरेको त्यो चिज, मन सफा, त्यो चिजमा म एट्र्याक्सन भएको हो।
हो, मन सफा हो,
सायद मैले जीवनमा पनि बच्चादेखि यस्तै मान्छेको खोजीमा थिएँ।
हो,
सायद लकले साथ दिएको थिएन, संजोग हुँदो रहेछ, ढिलो चाँडो हो।
ढिलो चाँडो आफूले खोजे जस्तो मान्छे होइन।
मैले त्यो सायद अब शारीरिक रूपमा मान्छे त हजारौँ अब भनौँ न भेटघाट त हुन्छ, तर जोसँग अत्याधिक मात्रामा मन मिल्छ त्यो मान्छेको पर्खाइमा यतिकै वर्षसम्म म सायद दुःख र सुखको उसमा सङ्गममा बसिरहेको थिएँ।
हो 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 एकदम एकदमै।
सायद अहिलेको सङ्गम भयो होला यो उहाँकोसँग।
अब बाबासँग थोरै जान्छु, कुराकानी धेरै छ। बाबा अब हजुरलाई जस्तो फर्स्ट भेटमा आन्टी हुन त हजुरकोमा दैनिक महिला पुरुष केटाकेटी युवा युवती होइन, अलिकति उमेर खाएको आधा वयसे सबै खालको भक्तजनहरू धेरै आउनुहुन्छ होइन, ठ्याक्कै आफूले खोजे जस्तो रोजे जस्तो व्यक्ति चाहिँ उहाँ हुनुहुँदो रहेछ भन्ने कहिले अनुभूति भयो? फर्स्ट भेट याद छ हजुरलाई?
हजुर, अब मेरो जीवनमा पनि मैले धेरै कुराहरू भोगेँ, धेरै कुराहरू मैले आफूले मानिसहरूप्रति सङ्गतहरू गरेको छु होइन। अब विभिन्नसँग बोलचालहरू हुँदाखेरि उहाँप्रतिको जुन चाहिँ अब भगवान्ले बनाइदिएको हो कि के भनौँ होइन, अब एउटा जोडीलाई बनाइराखेको तयारी जस्तो सामान भनौँ न, कुनै मैले एउटा सामान चाहिँ तयारी गरिरहन्छु कसैलाई दिनुको लागि भनेर, भगवान्ले पनि उहाँलाई बनाइराख्नु भएको रहेछ यति वर्ष, नत्र त पहिला पनि मेरो केही भइसक्थ्यो होला। तर अब उहाँको भेटघाटमा मलाई उहाँप्रति कस्तो लाग्यो भने उहाँ एउटा साँच्चै नै अब उहाँको कथाहरू, गृहस्थीको कथाहरू सुन्दाखेरि उहाँ पनि एकदम उहाँको बुवा मुवा पनि भयङ्कर चाहिँ धर्मावली हुनुहुँदो रहेछ। This नियम अन the disciplines होइन, उहाँ the standards, अब उहाँहरूको सब कुराहरू सुन्दाखेरि मलाई पनि कस्तो लाग्यो भनेदेखि ओहो यस्तो मान्छे चाहिँ मेरो चाहिँ ठ्याक्क मनको कुरा बुझ्न सक्ने, उसले मेरो मनको कुरा बुझ्न सक्ने, गजब रहेछ भगवान् भनेर मैले त्यस समयमा 1-1.5 महिना चाहिँ मैले त्यतिकै चाहिँ उहाँप्रति अब हाम्रो भनौँ न मैले एउटा चाहिँ हामीले प्रस्ताव पनि राखेको थिएन।
एउटा परीक्षाको चरणमा।
अनि परीक्षाको चरणमा चाहिँ हामी थियौँ होइन, म चाहिँ थिएँ, उहाँ पनि हुनुहुँदो रहेछ। अब उहाँले मलाई ट्राई गरिरहनु भएको रहेछ, मैले उहाँलाई ट्राई गरिरहेको थिएँ। त्यस्तै गन्धमा ध्यान कर्म आफ्नो छँदै नै छ होइन, भगवान् त कहिले नै बिर्सिन्छ र। अनि यसरी उहाँको हरेक कुराहरू देख्दाखेरि मलाई एक्टिभहरू देख्दाखेरि ओहो सी is betters, उहाँ चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ भन्ने कुरा मलाई लागेर उहाँसँग चाहिँ मैले केही यसो गोप्य कुराहरू चाहिँ मैले पहिलो प्रस्ताव चाहिँ मैले गरेँ होइन।
ए हजुर, सुरुमा प्रस्ताव बाबाको।
अब किनभने म लोग्ने मान्छे हो, किनभने अब लोग्ने मान्छेमा हुन्छ होइन, जे कुरा पनि लोग्ने मान्छे हो।
मनको डर कतिपय महिलाहरूले भन्न नसक्ने, भित्र मन पराउने होइन, अलि आँटेर भन्ने चाहिँ पुरुषहरूले नि प्रायः।
हजुर। अनि मैले उहाँसँग चाहिँ यो केही प्रस्ताव राखेँ बिस्तारै। अनि प्रस्ताव राख्दाखेरि उहाँले पनि चुपैले लगाइराख्नु भयो, यस्तै छ। अनि उहाँले अब त्यो हुँदाहुँदै अब हाम्रो चाहिँ अब भनौँ न अब आवत जावत आवत जावत हुँदा हुँदै हुँदा हुँदै अनि हामीमा के छ भने एउटा चाहिँ अविरल गइरहेको माया जस्तै यो नदी बगेको जस्तो हुन्छ। यो अविरल बगिरहेछ देवघाट होइन, तपाईँले देख्नुभएको छ नारायणी नदी।
नारायणी नदी
अब यस्तै अविरल बगिरहने माया रहेछ उहाँप्रति लुकेको, जुन एकदम भयङ्कर मप्रति चाहिँ छहरा जस्तो भनौँ, एउटा यो के भन्नु अब भन्नै नसक्नु, गङ्गा अब अपरम्पार निराकार निरञ्जन अपार भनिन्छ।
अपरम्पार
उहाँले शिवजीले नै उहाँलाई चाहिँ जा अब त्यहाँ तँ गएर सेवा गर भन्ने चाहिँ उहाँलाई अर्डर दिनुभएको जस्तो अनुभव भयो। त्यस कारणले मैले उहाँलाई स्वीकारेँ। र म अहिले चाहिँ सायद म आफूलाई के सोध्दछु भने संसारको सबैभन्दा लक्की मान्छे पनि म सोचेँ।
एकदमै।
पहिला म धेरै अभागी सोच्थेँ कि आफूलाई, ए त्यो
तपाईँले एकचोटि हामीसँग पहिले कुराकानीमै भन्नुभएको थियो अर्को पुनर्जन्म नपाइयोस् होइन, तपाईँले भन्नुभएको थियो म फेरि मान्छे भएर जन्मन चाहन्न होइन, किनभने तपाईँभित्र अनेक सङ्घर्षका कथाहरू छन् होइन, दुःख पीडा त छँदैछ होइन।
हजुर चाहन्न, हजुर हजुर।
अहिले के लाग्छ बाबा
अब अहिले के लाग्छ भने अब यो जुन यति पृथ्वीमा हामी बसेका छौँ र यो अब जब भनौँ न र यसमध्येमा चाहिँ अब उहाँ र मेरो चाहिँ के छ भने यो सायद हाम्रो दुईजनाको अन्तिम हो, यो भेटै पनि हो र यसैबाट पनि अन्तिमै भएर जान्छ। र अर्को जन्म चाहिँ अब हामी चाहिँ के हुन्छ भनेदेखि जुन ठाउँमा जन्मिनु पर्ने हो, सही सत्य तरिकाले जन्मिनु पर्ने हो, त्यो तरिकाले जन्मिने हो।
जीवन?
र त्यो नारायण भावमा हुन्छ, जो अब तपाईँ गीतामा पनि भनिएको छ, जो मेरो चाहे त्यो गृहस्थी होस् या ऋषिमुनि होस्, यदि मेरो नाम लिँदैन भने त्यसले लाइफमा कहिले पनि चाहिँ पार पाउँदैन, मृत्युपछि फेरि जन्म मृत्यु हुन्छ। अब हामीले उहाँले पनि उहाँको मनमा नारायण रहेछ र मेरो मनमा पनि नारायण रहेछ र हामी दुईजनाको भेट यसरी हुनु पुग्ने रहेछ र तिमीहरू दुईजना यसरी भेटेर केही संसारमा रमाइलो गर, भगवान्लाई प्रचार गर, भगवान्लाई चाहिँ हेर र तिमीहरूप्रतिको ज्ञान अरूले नै पाओस् भन्ने जस्तो चाहिँ यो स्थिति यो समयमा
अघि बाबाले भन्नुभएको थियो आन्टीसँग पहिलो भेट त भयो, एकैचोटि माया प्रेमकै प्रस्ताव गर्ने सँगै होइन, अब वैवाहिक जीवनमा प्रवेश गर्ने कुरा भएन, एक डेढ महिना परीक्षै जस्तो भयो।
भएन।
त्यो हुँदाखेरि चाहिँ आन्टीले फर्स्ट डिभिजन ल्याउनु भयो कि के भयो, पास मात्रै हुनुभयो?
अब उहाँ चाहिँ साँच्चै नै अब परीक्षा त मैले अब हाम्रो केही कुराकानी भइसकेपछि उहाँसँग मैले आफ्नो पर्सनल परीक्षा पनि लिएँ, जस्तै शब्दबाट होइन भन्दाखेरि उहाँले चाहिँ अब कठोर मन रहेछन् होइन। अनि एक दिन यस्तै भएर ए के हो मलाई छोडेर जाने हो भने फेरि उहाँ फरक्क फर्किनु भयो क्या। अनि मैले उहाँलाई आफ्नो पहिलाको जीवन तपाईँको यस्तो छ यस्तो छ, जुन जीवन तपाईँको छ त्यो सुखीमय छैन बाबाजी, मेरो त्यो जीवन सुखीमय होइन, त्यो एउटा नाटक हो, जुन जीवन भनेको तपाईँबाटको वास्तविक हो भनेर उहाँले भन्नुभएको कारणले गर्दा म उहाँप्रति चाहिँ अब साँच्चै नै उहाँलाई नै अब शिर झुकाउनु पर्ने मेरो चाहिँ छ, म आफै झुकेको छु।
आन्टीलाई म सोध्छु, हजुरले चाहिँ जस्तो बाबालाई सुरुमा इन्टरभ्यू हेर्नुभयो, उहाँको आध्यात्मिक मनदेखि मन पराउनु भयो, यद्यपि सुरु सुरुको भेटघाटमा उहाँले हजुरले सोचे भन्दा राम्रो, सोचे जत्तिकै अथवा अलिक कम, कस्तो लाग्यो?
मैले जुन सोचेर आएको थिएँ त्योभन्दा बढी नै पाएँ मैले उहाँलाई।
फर्स्ट डिभिजन ल्याउनु भयो परीक्षा।
हजुर होइन, उहाँ म मान्छेले अहिले सरासर हेर्दा चाहिँ शारीरिक रूपलाई हेर्छन्, बाहिरी देखावटी हेर्छ मान्छेले होइन, बाहिरी सुन्दरतालाई हेर्छ, म त्यो हेर्दिनँ। मेरो जीवनमा पनि दुःख सुखहरू धेरै लुकेर बसेका छन् होइन। सायद अब आफ्नो मेरो पर्सनल लाइफमा कुरा गर्दाखेरि मेरो पर्सनल आफ्नै परिवारको सदस्यबाट धेरै इमेजमा धक्का लाग्ने कुराहरूबाट चाहिँ म उनीहरू सायद उहाँसँग एट्र्याक्सन भएँ म होइन।
हजुर
उनीहरूले के हो यो हिरा हो कि ढुङ्गा हो भन्ने चिन्नी सकेन, सकेकोले पनि डाउन गर्ने प्रयास गर्यो। म डाउन गर्न खोज्दाखेरि म त्यसलाई म के भन्छ अलिकति फोकस दिने खालको परेँ होइन, पछि चाहिँ नझुक्ने खालको परेँ। यो कारण के हो भने मैले अघि पनि भन्न खोजेको थिएँ, सबैभन्दा पहिला त म मेरो भगवान्लाई जो सृष्टिकर्ता हुनुहुन्छ उहाँप्रति नमन गर्छु होइन, ढोग गर्छु। मेरो बुवा आमा, त्यसपछि जुन बुवा आमा मेरो आफ्नो फ्यामिलीमा रहेर मैले जुन संस्कार लिएँ, एउटा कुरा के छ भने ध्रुव सत्य कुरा, जसले जति जे भने पनि यो सत्य, यो गङ्गाको नदी यस्तो पवित्र स्थलमा बसेर बोलेको छु, सत्यतालाई संसारले स्वीकार्नै पर्छ। त्यसको अगाडि चाहे महाराज धिराज किन नहोस्, चाहे तल्लो स्तरको मान्छे नहोस्, आखिर मान्छे समान एकै हो, सबैको दिल एउटै हुन्छ। र भाग्यमा दिएको, भाग्यले दिएको, विधाताले दिएको खेललाई स्वीकार्न सबैले पर्छ। सायद त्यसमा म पनि छु होइन, म त एकदमै मात्रामा छु।
हजुर एकदम
मेरो इष्टमित्र, मेरो अब दिदी, त्यसपछि मेरो दिदी एउटा छ, मेरो भिनाजु होइसिन्छ, उहाँहरू मेरो भगवान्को मैले त्यो एक इष्ट तल राखेको छु उहाँहरूलाई। अत्याधिक मात्रामा मेरो हरेक कुरालाई उनीहरूले बुझेर स्वीकार्छ भन्ने मैले यहीँ यही नदीमा बसेर मैले उ गरेको छु होइन, विश्वास गरेको छु।
विश्वास
उनीहरूले स्वीकार्छन्, मलाई इज्जत दिन्छ, रेस्पेक्ट गर्छ, मेरो खुसीलाई त्यो उनीहरूले त्यो खुसी अघि लान्छ। मेरा केही अब होला नि, मेरा पनि नराम्रो पक्ष मान्छेहरू बोल्छन् होला, तर त्यसको कुरा गर्ने, त्यसलाई क्रस गर्न जाने मसँग पनि अब सायद भगवान्ले शक्ति दिउन् होइन, ईश्वरले कृपा गरून्।
हो एकदमै। अब आन्टीको कुरा गर्दा जस्तो कस्तो भने कतिपय नेपाली समाज पितृसत्तात्मक छ, पुरुषवादी छ, पुरुषले मात्रै भनेको ठिक हो, उनै ठिक हो, उसले 10 वटी बिहे गरे नि केही फरक पर्दैन भन्ने खालको मानसिकता छ होइन। महिलाभित्र कति पीडा छ, कति सङ्घर्ष गरेर आएको भन्ने कुरा बुझ्न अझै पनि कतिपय समाज होइन पछि परेको छ। अब यो कुरा गरिरहँदा हजुरको जस्तो आन्टीको नाम, ठेगाना कता के, पहिलेको परिवार कस्तो के, सबै मान्छेहरूले चासो राख्न सक्छ। आन्टीलाई हजुरले जति भन्दा ठिक लाग्छ, जतिसम्म भन्न मन लाग्छ त्यति भन्न सक्नुहुन्छ। हामी त्यो धेरै फोर्स पनि गर्दैनौँ। आम श्रोताले सबै कुरा मनमा लागेको बुझ्नै पर्छ भन्ने पनि छैन, किनभने व्यक्तिगत कुरा पनि त हुन्छ आफ्नो होइन कतिपय।
मैले त यति नै हो उहाँलाई, उहाँको र मेरो बाहिर ल्याउनु चाहेको हो होइन। अब ठिक, अब उहाँ पनि एउटा मिडियामा भाइरल भइसकेको, एउटा सेलिब्रेटी भइसकेको कारणले गर्दाखेरि मात्रै मैले यो कुरा बाहिर गरिदिएँ।
एकदम हो, सेलिब्रेटी कलाकार
अब मेरो आफ्नो निजी लाइफको कुरा म मिडिया माध्यम भन्दिनँ। यदि कसैलाई चासो लाग्छ मेरो, अब कसैले फलो गर्न चाहनुहुन्छ भने welcome छ एनी टाइम होइन, any time every day welcome छ उहाँहरूलाई।
हो, ठिक हो, भेटेरै कुरा गर्ने
म त्यसको त्यति नै समय त्यति नै खेर म उहाँहरूलाई त्यसको रिटर्न जवाफ दिन्छु म।
हो।
लोग्ने मान्छे, छोरा मान्छे, हाम्रो देश पुरुष प्रधान देश हो। देश विदेश सायद अब म गएँ, जसको कारणले गएँ, जहाँबाट गएँ उहाँलाई नमन गर्छु यहीँबाट होइन।
हजुर
उहाँ पनि एउटा आदरणीय व्यक्ति हुनुहुन्छ, जसको कारण म आफ्नो ठाउँमा छु, जुन ठाउँमा छु होइन, उहाँलाई नमन गर्छु यस ठाउँबाट।
हजुर हजुर
आफ्नो आफ्नो भाग, आफ्नो आफ्नो खेलहरू सबैले भोग्नै पर्ने हो।
हो,
मेरो निजी कुराहरू जान्न चाहनुहुन्छ भने सायद अब कोही अब हुनुहुन्छ होला अब मान्छेहरू होइन, त्यति नै खेर म उहाँहरूलाई जवाफ दिन्छु। म यति नै भन्छु, म धेरै बोल्दिनँ मेरो आफ्नो व्यक्तिगत कुरामा,
ठिक हो, सही हो। सबै कुरा आफ्ना कुरा, जन्म हुर्काई बढाइ यहाँ ऊ कतिपय कुराहरू गोपनीयताको कुरा हुन्छ होइन।
गोपनीयता हुन्छ। अब मेरो निजी कुरा कुनै पनि मिडियालाई दिन्न भने पनि मेरो अधिकारको कुरा हुन्छ होइन।
हो हो, सही।
उहाँहरू आफैले पत्ता लगाउनुहुन्छ भने त्यसमा मलाई केही फरक पर्दैन। Welcome छ उहाँहरूसँग, मेरो केही लिन पनि छैन, दिन पनि छैन होइन। सायद एउटा मानवताको नाता सधैँ राम्रोसँग रहिरहोस्। र हाम्रो आफ्नो फ्यामिली, मेरो फ्यामिली पनि बिग फ्यामिली छ।
हजुर
आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँ जहाँ हुनुहुन्छ उहाँहरूको इज्जतमा रहनुहोस्। उहाँहरूलाई मप्रति श्रद्धा लाग्छ, welcome छ, लाग्दैन म यसमा केही पनि भन्दिनँ, सबै ईश्वरलाई छोडिदिन्छु होइन। मैले भोगेको दुखाइ व्यवहार जुन मसँग कुनै पनि अभाव छैन, म कुनै दुःख पीडामा छैन, तर एउटा मानसिक पीडामा भएको एउटा जुन समाज परिवारले दिने त्यो एउटा के भन्छ प्रेस्टिजमा धक्का लाग्ने कुराहरू, अब त्यस्ता कुराहरू मात्रै मैले सामना गरेको छु होइन।
हजुर
त्यही कारणले गर्दा सायद मैले एउटा चाहिँ बच्चैदेखिको अलि सानैदेखिको मेरो भावना के थियो बुवासँग, मेरो बुवालाई मैले सोधिरहन्थेँ बुवासँग, मेरो बुवा एउटा हाई स्कुलको हेडमास्टर हो होइन।
हजुर हजुर
बुवासँग सोध्थेँ, बुवा एउटा मान्छे भएर जन्मेपछि के गर्नुपर्छ, कसो गर्नुपर्छ, यी बच्चादेखि बुढासम्म किन हुन्छन्, यिनलाई यी गर्नको लागि के गर्नुपर्छ, मैले बुवालाई सोध्थेँ।
हजुर
बुवाले भन्नुहुन्थ्यो, मेरो आमासँग त्यस्तो कुरा हुँदैन थियो, मेरो आमा घराइसीको काममा हुनुहुन्थ्यो, बुवा चाहिँ अब विद्वान भएको कारणले बुवासँग सोध्थेँ, मलाई पनि यस्तो काम गर्न मन लाग्छ बुवा, मलाई यो काम गर्नको लागि हजुरले सिकाइदिनुहोस् न भन्थेँ बुवालाई होइन।
हजुर
अथवा बच्चै छस्, यस्तो अहिले पछि गर्ने कुराहरू हो भन्ने बुवाले गर्नुहुन्थ्यो। बच्चैदेखिको म मेरो दिदीहरूसँग बढी मात्रामा मेरो दिदीसँग कुरा गर्थेँ, मेरो भाउजूहरूसँग एक दुईजना भाउजूसँग मेरो कुरा हुन्थ्यो।
हजुर हजुर
होइन। मेरो अब अरू दाईहरूसँग त यस्तो कुराहरू म गर्दैन थिएँ। अब दिदीहरूले पनि दिदीसँग यही भन्थेँ कि सामाजिक कार्य गर्छु म, कुनै एउटा यस्तो ट्रस्टहरू खोल्छु, तर यसमा मलाई अब सबै एउटा सहयोग हुने, अब कहीँबाट राम्रो त्यस्तो ठाउँ पाएँ भने म गर्छु भन्थेँ। सायद त्यही सिलसिलामा अब मेरो वैवाहिक जीवनमा पनि धेरै दुःखहरू आइलाग्यो। दुःख भने मतलब जुन मेन मान्छे नै राम्रो अब नभएपछि अरूहरूले झन् बढी त्यो के भन्छ नराम्रो कामहरू गर्ने बढी भयो होइन। राम्रो कामलाई लुकाइदिने, नराम्रो कामलाई फोकस गरिदिनु भएको हुनाले सत्य त सत्य नै हुन्छ, सत्यले सधैँ जित्छ, अधर्मले साथ त दिँदैन। मैले गरेको कुरा सत्य छ भने सत्य नै हुन्छ, यदि अधर्म गरेको छ भने अधर्मै आउँछ होइन।
ठिक हो।
यसै गर्दा गर्दै अब जीवनमा 14-15 वर्ष स्ट्रगल, मैले त 16 वर्षदेखि स्ट्रगल गरेको लाइफमा अहिलेसम्म।
अब जस्तो हजुरले भने जस्तो होइन, कतिपय कुराहरूको विषयमा जस्तो आन्टीको नाम चाहिँ कतिपयले खोज्न सक्छन्, यसो याद भन्न मिल्छ मिल्दैन भने त्यो पनि नभनौँ होइन।
नाम पनि अहिले किन भइहाल्यो, ठिकै छ, अब चिन्नेले चिनिहाल्छ होइन, ठिकै छ, भन्दामा केही फरक त पर्दैन, भन्ने हुन्छ।
ठिक छ। अबको हजुर
मलाई चिन्नेले नाम चिनिहाल्छन् नि बिस्तारै।
मलाई चिन्ने मेरो आफ्नो जब मेरो अब हितैषी छन्, अब राम्रो छन् अनि उनीहरूले राम्रो हिसाबले हेर्छ, जो गलत छ भने गलत हिसाबले हेर्छ। तर एउटा कुरा के भन्छु मिडियामा मैले एउटा कुरा मैले अहिले भने नि, अब म सामाजिक कार्यमा गर्नलाई म एकदम मन भएको मान्छे हो होइन।
ए हजुर
सायद अब गर्छु पनि होला, भगवान्को साथ, उहाँको अब बाटो होइन, उहाँले दिनुभएको साथ, जसले जे भने पनि म त्यसलाई सामना गर्नलाई म तयार पनि छु। र कसैले मलाई या कसैलाई भन्नु अगाडि पहिला आफूलाई हेर्नु, आफू कुन धरातलमा छु, आफूले कुन ठाउँमा बसेर मैले पनि संसारले मान्छेले ढाँट्छ, स्वयं आफूले आफूलाई ढाँट्न सक्दैन। मैले तपाईँलाई ढाँटिरहेको हुन्छु, उहाँलाई ढाँटिरहेको हुन्छु, तर यहाँभित्रको भगवान्लाई आफूले गरेको कर्मको कुराहरू कुनै पनि कसैले पनि ढाँट्न सक्दैन होइन। कतिपय हाम्रो नेपाली समाज कस्तो छ भने छोरा मान्छेले गरेको त प्रश्न हुन्छ, आइमाईहरूले आफ्नो घरमा श्रीमान राखेर कति यस्ता केटाहरूलाई राखेर हिँडेको उदाहरणहरू धेरै छन् अहिले समाजमा, अत्याधिक मात्रामा घटेको छ होइन।
जस्तो अर्काको विषयमा प्रश्न गर्न फुर्सद निकाल्नुभन्दा आफू को हुँ भन्ने परिचय खोज्नुहोस्।
आफू को भने पहिला हेर्नु, पहिला आफू म कुन ठाउँमा छु, मैले मेरो श्रीमानसँग बसेर घर गृहस्थी जीवनमा बसेर मेरो दाजुभाइ दिदीबहिनी परिवारमा बसेर म कति राइटमा ऊ काम गरिरहेको छु, या म कुन वेमा छु, म लोग्नेको सतीत्वमा छ कि छैन।
सही हो होइन?
जीवनमा म धेरै स्ट्रगल गरेँ लाइफमा होइन। स्ट्रगल भने म लाउन खान मेरो धन सम्पत्तिमा मलाई कुनै पनि कमी छैन, म आफै स्ट्रगल गरेको मान्छे हो। मेरो बुवाको जुन त्यो के भन्छ वर्डहरू छन् तीहरू एकदम स्ट्रङ वर्डहरू भएको कारणले म बुवाको त्यो वेलाई मैले पक्रेको मान्छे हो होइन।
उपदेश भयो।
तर म दुःखको चाहिँ म अरू लाउन खानको उसमा होइन कि जस्तै इमेजमा यस्तो म स्ट्रगल गरेको हो। यस्तो मान्छेहरूलाई म के भन्छु जसले मेरो बारेमा ब्याकबाइटिङ गर्छ होइन, मेरो लागि मलाई अब होच्याएर खिसालेर बोल्ने प्रयास गर्छ, उनीहरूलाई यति नै भन्छु कि पहिला आफूलाई हेर्नुहोस्, आफू कुन धरातलमा हुनुहुन्छ, म को हुँ भनेर पहिला आफूलाई चिन्नुहोस्।
म को हुँ?
मेरो ब्याकबाइटिङ गर्नुभन्दा पहिला आफ्नो ब्याकग्राउन्ड, आफ्नो फ्यामिली ब्याकग्राउन्ड हेर्नुहोस्।
अब जस्तो हजुरको कुरा गर्ने हो भने जस्तो बाबाको नि आध्यात्मिक मन छ, तपाईँको नि समाजसेवी मन छ, आध्यात्मिक मन छ होइन। अबको यो त युगल जोडी अब जुनी जुनीसम्मलाई होला नि।
मैले त यही भन्छु ईश्वरसँग, योभन्दा अगाडि मेरो जे जस्तो थियो सायद संयोग थियो, छोटो यात्रा थियो।
हो
अबको यात्रा उहाँको मेरो यो जुनी होइन, सयौँ जुनी होस्।
हजुर
मैले उहाँसँग सबै मेरो मन मिल्छ, कुरा मिल्छ, व्यवहार मिल्छ, मलाई उहाँले ट्रस्ट गर्छिन्छ, म उहाँलाई ट्रस्ट गर्छु। सायद लाइफमा यस्तो यो खोजीमा धेरै वर्षदेखि म थिएँ होइन। जो थियो मसँग उसले पनि आफ्नो वे बनाउनु होइन। मसँग कुनै पनि गुनासो मैले कसैको अहिलेसम्म मैले कसैको एक रुपियाँ खाएको पनि छैन।
हजुर
यो लाइफमा यतिको यो उमेरसम्म मैले मेरो आफ्नो रगतको नाताभन्दा बाहेक कसैको एक रुपियाँ मैले खाइदिएको पनि छैन।
हजुर
मैले नै जिन्दगी बनाइदिएको छु होला सायद कसैलाई होइन। मेरो आफ्नो पैसा, धन, इज्जत, इमेज सबै खर्च गरिदिएको छु।
हजुर
त्यो सम्झेर जीवन मलाई कुनै गुनासो छैन उनीहरूप्रति।
हजुर
उनीहरूले जति मलाई
हुन्छ हजुर, भावुक हुनुभयो किनभने मैले अघि पनि भने पुरुष प्रधान देश किन पनि झुकेको भने कतिपय मान्छेहरूले अब फलानु भन्ला तर ऊभित्र कति पीडा छ थाहा हुँदैन के।
मैले भनौँ अब अहिलेसम्म मैले कुनै पनि कुरालाई योजना बनाएर गरेको छैन, कसैलाई पनि योजना बनाएर मेरो आफ्नो योजनामा राखेको छैन होइन।
हजुर हजुर
जति जे हुन्छ मेरो लाइफमा अचानक घटना घट्छ होइन। मैले त धेरै मान्छेलाई राम्रो गर्न खोजेँ, मैले धेरैलाई आफ्नो पैसा, आफ्नो मेरो बोली तितो होला, म अलि बोली नमिठो बोल्छु, अलि धेरै बोल्छु, त्यो मलाई थाहा छ होइन। त्यो सायद कुनै कुनै ठाउँमा त युज नहुँदो रहेछ होइन।
हजुर
अब मैले नमिठो बोलेँ होला, कसैलाई चित्त दुखाएँ होला, यहाँबाट पनि माफी माग्न चाहन्छु।
हजुर
या त मेरो साथीभाइ, मेरो फ्यामिली, मेरो परिवार, मेरो आफ्नो आफन्त सबैसँग मैले यदि कसैलाई चित्त दुखाएको छु या जानेर या नजानेर होइन, जानेर कसैलाई दुःख दिए जस्तो त मलाई लाग्दैन। अन्जानमा कसैलाई मैले कसैको केही गरेको रहेछु भने पनि यहाँबाट माफी माग्छु होइन।
हजुर
र के भन्छ, तर मैले उहाँलाई किन विश्वास गरेँ भने उहाँसँग मेरो धेरै कुराहरू मिल्ने भयो। उहाँको कुरा मलाई सबै थाहा भइहाल्यो मिडिया मार्फतबाट।
हजुर
उहाँको लाइफको हरेक अब मेरो हरेक कुराहरूलाई नि उहाँले कुनै पनि नराम्रो नेगेटिभ रूपले लिएन, पोजिटिभ रूपमा उहाँले हेर्दैछु होइन। सायद मैले यस्तै मान्छे खोजेको थिएँ, मलाई रूप रङ्गसँग मलाई भन्ला मेरो परिवारले, मेरो साथीभाइले यस्तो अब कालो यहाँ यता त्यता केही भन्ला होइन, जोगी केही भन्ला, रङले मलाई फरक पारेन, किन रङसँग मलाई कुनै लिन दिन छैन।
रङले फरक पार्दैन।
रङ भनेको आखिर सबैको अन्तिम जीवनको अन्तिम के हो, यात्रा के हो भने अन्तिम भनेको सबैको रङ कालो हुन्छ।
हो,
जतिसुकै राम्रो भए पनि, जति सुन्दरता भए पनि, जतिसुकै पढे लेखेका मै हुँ भन्ने विद्वान धनवान भए पनि अन्तिममा गएर सबैको रङ परिवर्तन कालोमै भएर जान्छ। र मलाई यो कालोसँग रङसँग केही छैन कि भावनासँग म ट्रस्ट भएको छु उहाँसँग, भावनासँग मैले उहाँलाई ट्रस्ट गरेको छु होइन।
बाँकी जीवन चाहिँ होइन बाबासँगै उहाँकै साथमा।
बाबासँगै उहाँको हरेक दुःख सुख कार्यहरूमा साथ दिन्छु। अब यस्तै रहेछ भनेर मैले लाइफलाई अब मैले मेरो विगतलाई बिर्सन चाहन्छु।
जस्तो बाबाको जुन अहिले किसिमको प्रख्यात इमेज छ, सधैँभरि यो इमेज रहोस्, सधैँ एक हिसाबले इज्जत प्रतिष्ठा धन साथ सहयोग साथीभाइ इष्टमित्र भक्तजनहरू सधैँ जय जयकार बाबाको होस्, हामी यो कामना गर्छौँ। तैपनि कहिलेकाहीँ जिन्दगी हो, कतै ठेस लाग्यो, कतै दुःख पर्यो भने साथ दिनुहुन्छ बाबालाई?
सायद उहाँको र मेरो कहानीमा धेरै कुराहरू मिल्छ। उहाँले जति स्ट्रगल गरे त्यस्तै स्ट्रगल मैले पनि गरेको छु। मैले मेरो आफ्नो फ्यामिलीबाट, मेरो फ्यामिली मेरो सबैभन्दा ठुलो भनेको अघि नै मेरो बुवा आमा हो होइन। मेरो बुवा आमाबाट त मलाई कुनै गुनासै छैन। मेरो बुवा एकदम भगवान् हो। मेरो आमा एउटा सीता सम्मानको व्यक्ति हो, जसको कोखमा मैले जन्म लिएँ, म गौरव मान्छु। उहाँहरू हुनुहुन्न यो संसारमा, उहाँहरूको आत्माले शान्ति पाओस्। सायद मैले गरेको काममा पनि मेरो बुवा आमा खुसी छन् होला, आत्मा खुसी छ होला भन्ने मैले उहाँलाई उ गरेको छु होइन।
हजुर एकदम।
तर मेरो लाइफमा म उहाँलाई रेस्पेक्ट गर्छु। उहाँकोसँग मेरो धेरै कुराहरू मिल्छ। जति उहाँले स्ट्रगल गरेको छ लाइफमा, मैले पनि त्यस्तै स्ट्रगलहरू आफ्नो आफन्तबाट, मेरो घर माइतीपट्टिबाट त नभनौँ, जो मान्छे छन् अब अरू मान्छेबाट धेरै मैले चाहिँ स्ट्रगल गरेँ होइन, धेरै सहेँ, धेरै सुनेँ। यदि भगवान् सत्यतामा छन् भने सायद रङ राइट राइट एन्सर आउँछ होला।
एकदमै
देख्न सुन्न त अब यो यत्रो पवित्र स्थल गङ्गाको नजिक बसेर बोलेको छु, केही व्यक्तिहरूले अत्याधिक मात्रामा मेरो पनि मन दुखाएको छ होइन।
ठिक छ आन्टी। अब हजुरको विगतका कुराहरू सम्झेर रुनुभन्दा होइन अब त्यो छोडिदिउँ। अब एनी how तपाईँको मन बुझ्ने मन अनेक कुरामा बाबाले नै केयर गरेको हामीले कतिपय स्थितिमा देख्छौँ। त्यति माया बाबाले गर्नुहुन्छ, हजुरले नै गर्नुहुन्छ, त्यो त एकदमै राम्रो कुरा हो। सन्तुष्टि भनेकै धनभन्दा पनि मन हो के, जब मन मिल्छ। बाबा के कस्तो जहिले आन्टीको कुरा अहिले सुनिरहनु भएको छ हुन त हजुरलाई थाहा छ, यद्यपि कस्तो अनुभूति भइरहेको छ जुन तपाईँको धर्मपत्नी हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ आन्टी होइन?
उहाँले जे जस्तो स्ट्रगलहरू जुन उहाँले सुनाउनु भयो तपाईँहरूलाई, यो कुरो रियल हो। र के छ त भनेदेखि मानवमा जो कसैको मायाप्रति कमी भइरहेको छ भने उसले मैले उहाँलाई माया दिएँ कि सबैभन्दा ठुलो माया हो। शारीरिक क्रीडा यीहरू कुरा भन्दा यसलाई कुनै पनि महत्त्व म मान्दिनँ। तर के भने अब म एक्लोपन छु त भगवान्ले पनि मलाई मिलाउनु भयो होइन, उहाँको हाम्रो जोडीलाई। त्यस्तै अब मानवले सोध्छ ए बाबाजी भएर यस्तो गर्यो उस्तो गर्यो, कसैको बाउको सम्पत्ति चाहिँ मेरो खाएको, मैले खाएको छैन अहिलेसम्म।
प्रश्न उठ्न सक्छ,
र मेरो वास्तविक जीवनमा कसैले बोल्नु, डाहा गर्नु, ईर्ष्या गर्नु यो भनेको गु खानु बराबर हो मेरो, यो चाहिँ म रियलै भन्छु होइन।
उसको लाइफ ड्यामेज,
उसको चाहिँ लाइफ ड्यामेज, भगवान्ले उसको मेरो निजीमा चाहिँ कसैले पनि हस्तक्षेप गर्न पाउँदैन र मानव अधिकार हननमा लाग्छ त्यस्ता व्यक्तिहरूले एक शब्द उठायो भने पनि।
निजी कुरामा
यदि सक्छस् भने तिमीहरू पनि गर, आफ्नो लाइफ ओके बना। र आफ्नो भएको पत्नीलाई त मान्छेले अपमान गरेर मान्छेहरू लखाड्दो रहेछन् होइन। आफ्नो भएको घर परिवारलाई सहित नराम्रो गरेर चाहिँ पर स्त्रीसँग जान्छन्। त्यस्तो लुकाएर बस्नुभन्दा आफ्नै स्त्रीसँग बस्नु। यदि कोही लुकेर हिँड्नु चाहिँ राम्रो हुँदैन। पर स्त्री पर पुरुषसँग, पर पुरुष पर स्त्रीसँग लुकेर नहिँड्नु, फ्रेङ्क भएर हिँड्नु। त्यस कारणले मैले नै सोचेँ म त सच्चा दिलको मान्छे हो र मसँग जुन चिज मैले गर्छु एभर ग्रिनको लागि गर्छु, म कहिले पनि त्यो ड्यामेज हुने तरिकाले गर्दिनँ कुनै पनि काम। र मेरो पनि यही सोच छ कि मानव जीवन हो, एक दिन डढेर जान्छ। अब यत्रो गोरो छाला छ मेरो अब धर्मपत्नीको होइन, म देख्दछु होइन, राम्रो पनि छ हुनुहुन्छ, सायद कतिलाई डाहा पनि लाग्यो होला, यो बाबाजीले के गर्यो होला होइन, कोब्रा मिसन आउला फेरि त्यसको लाइफ ड्यामेज होला, त्यो चाहिँ जान्नुपर्छ।
कोब्रा मिसन
त्यसले पहिले होसियारै, मेरो ढोका आउनुभन्दा पहिले होसियार हुनुपर्छ त्यो चाहिँ होइन।
घोप्टे रेडी छ।
घोप्टे रेडी छ, फेरि त्यसको घोप्टे खायो भने लाइफ ड्यामेज चाहिँ हुन्छ यो होइन। अब मेरो आफ्नो लाइफ छ होइन, र मैले देखेको छु जो कोही व्यक्ति पनि यो संसार जन्मिन्छ ऊ पारी लास डढाइराखेको छ। मानिस एक दिन चितामा जान्छ र त्यो मान्छे जस्तै सुकै गोरो भए तापनि कालो डढेर त्यो ठुट्टु भएर जान्छ। त्यस कारणले कोही व्यक्तिले नराम्रो सोच र विचार गर्यो भने त्यो पनि एक दिन मर्नुपर्छ। र संसारमा म सबैलाई यही भन्न चाहन्छु कि जति पनि मलाई हेरिरहेका छन्, हाम्रो यस युगल जोडीलाई जसले धन्यवाद दिन्छ, जसले भगवान्सँग यिनीहरूको युग युग गइरहोस्, अविरल यस खोला जस्तै बगिरहोस्, वर्षा अविरल बगेको जस्तै यिनीहरूको प्रेम अनगोइङ भइरहोस्, यिनीहरू नछुटोस्, यिनीहरूको राम्रो हामी शुभकामना गर्ने व्यक्तिहरूको लागि चाहिँ म धन्यवादै दिन्छु। र अब यो गङ्गा जस्तै पवित्र हुनु पर्यो, प्रेम भनेको वार पारदेखिसम्म हुनु पर्यो, ठुलो फाँक छाती भएको हुनु पर्यो, विशाल पहाड जस्तो हुनु पर्यो।
गङ्गा जस्तै पवित्र।
त्यस्ता व्यक्तिले मात्रै यी सच्चा प्रेम गर्न सक्छन्। जस्तो यो पहिला लैला मजनु भन्थ्यो, सायद अहिले कलियुगमा यो चाहिँ अब म पनि लैला मजनु छौँ हामी, होइन। अब यसमा चाहिँ मलाई बहुत खुसी लागेको छ।
जीवनमा धेरै स्ट्रगल गर्दा गर्दै लैला मजनुमा आउनु पर्न
सबैभन्दा कुरा ठुलो छ भने मानवले बिहान खाने बेलुका खाने सुत्ने मात्रै काम होइन, मानवको त्यो पनि काम हो कि जो संसारमा सत्यको बाटो र सत्यको पहिचान गर्नु नै सबैभन्दा ठुलो गुण हो मान्छे।
कलियुगको लैला मजनु तपाईँहरू
हजुर, अब कलियुगको लैला मजनु हामी हो र तपाईँहरू पनि अब हामी त कहाँ कहाँबाट जोडी मिलेर आयौँ भने तपाईँहरू भएको जोडी पनि राम्रोसँग बस्नुहोस्।
त्यो न
अबका दिनहरू कलियुग लागिसके, बिछोडका दिन छन्, अब सधैँ अब प्रलयको दिनहरू आउँदैछन्। यसलाई तपाईँको इतिहासलाई कोर्नुहोस्, तपाईँको सन्तान जन्माउनुहोस्, इतिहास कोर्नुहोस्। पहिला पहिला ऋषि मुनिहरूले पनि धेरै सन्तान जन्माए त्यो इतिहास राख्नको लागि, सनातन राख्नको लागि। मैले पनि कुनै एउटा जन्माएर इतिहास राख्न चाहन्छु, बस मेरो चाहिँ इच्छा त्यही छ, होइन। भए नि हुन्छ नभए नि हुन्छ, अब इतिहास त मैले नै राखेर जाने हो, मै महापुरुष हो, होइन। अब मसँग भन्दा त अरू त केही कमी छैन। यसरी डढेर जाने संसार रहेछ। अब मान्छे किन चाहिँ त छ र म छाड आखिरमा 3 बाल्टिन पानी हो, 3 बाल्टिन पानी हालिदिएपछि त्यसको अस्तित्व खरानीमा जान्छ, खरानीमा वायुमा धुवाँ भएर जान्छ भने त यस्तो कुराहरूलाई मनन चिन्तन गरेर विद्वान व्यक्तिहरूले अर्काको कुरा नगरिदिनु होला र आफ्नो घर समाज राम्रोसँग हेर्नु। पुरुष प्रधान देश भनेर जसले तोकिया छ नि त्यो गलत हो। किन हो भने के म पुरुषहरूले म पुरुष प्रधान मेरै मात्रै घमण्ड गरेँ, अरू स्त्रीप्रति कुनै उनै छैन? हुन्छ हो, दुइटैको एउटै हुने।
कुरा सुन्नु पर्यो।
यो मेरो सोचाइमा के छ, पुरुष प्रधान पनि हो, आफ्नो ठाउँमा स्त्रीको पनि ठाउँ दिनु पर्यो हामीले, होइन। किन दिनु पर्यो त भने अब स्त्री नभए त यो संसारमा सृष्टि नै हुँदैन। एकले अर्कोलाई नजन्मा यो देवघाट के काम, यत्रो मन्दिर के काम, यी सब नेचर के काम? त नेचरलाई पनि त साथी चाहिने रहेछ त, हो। जस्तो एउटा पाखालाई झारबुट्टीको चाहिँ जङ्गलको आवश्यकता पर्या जस्तै हामी मानवलाई पनि अब तिनीहरूलाई पनि मानवको आवश्यकता पर्दो रहेछ। किनभने हामीलाई हेर्ने कसले त, जङ्गल हेर्न आउने को, खोला हेर्न आउने को, नुहाउने को, यो त शून्यताको हुन्छ। त्यस कारणले भगवान् परमात्माले यही सृष्टि गर्नुभएको रहेछ र म यसमा भगवान्प्रति चाहिँ के छु भने म बहुत खुसी छु। र उहाँले जुन मलाई चाहिँ अब यो एउटा चाहिँ आशीर्वाद दिनुभएको छ तथास्तु, र यो तथास्तु चाहिँ मैले थापेको छु। यसमा चाहिँ म महापुरुषै भन्नु पर्यो, बहुत जटिल छ म यसमा, तर मलाई केही लाग्दैन, माइनर लाग्छ, होइन। र सबैभन्दा ठुलो कुरा हामी दुईजनाको बिचको यो अविरल गङ्गा बगे जस्तै सधैँ नै कञ्चन प्रेमको हाम्रो छ भाव, होइन। यसमा होला अब दुई चारवटा शब्द कसैले के भन्ला कसैले के भन्ला, उहाँले पनि चित्त दुखाउनुहुन्न, मलाई पनि नो नेभर, होइन। र हामी दुई बिच कहिले भनाभन यस्तो हुने भन्ने त कुरै भएन, किनभने हामी आफैमा सक्षम छौँ, होइन। हाँस्ने खेल्ने, अबको जीवन त हाँस्ने खेल्ने घुम्ने डुल्ने तीर्थ गर्ने, होइन। अब अरूको मनलाई जित्न सक्ने चाहिँ त्यो हुनु पर्यो र अरूलाई खुसी दिन सकौँ भन्ने मलाई चाहिँ लाग्छ,
हो एकदमै। अब जस्तो कतिपयले प्रश्न गर्लान् के हो कसो हो होइन, अब श्रीमान श्रीमती भनेको छ भन्ने खालको आलोचना प्रश्न उठाउन सक्छन्। जे होस् दुईटाको मन मिलेपछि कसैको केही लाग्दैन होइन।
होइन। यो आलोचना भन्ने शब्द थर्ड पर्सन कुराहरू, कसैको आलोचना, मेरो घरमा के भात पाकिरहेछ त्यसलाई के मतलब, त्यसको बाउले खान दिनुपर्ने हो र मेरो घरलाई कोही मकहाँ आओस् नआओस्, मलाई मानोस् नमानोस्, मलाई के मतलब त्यो भतुवाहरूको।
यहीबाट यो प्रश्नको
जसले मलाई मान्छ मैले अरूलाई मान्छु, प्रेम दिने हो।
जसले प्रेम गर्छ उसलाई नि प्रेम दिन्छ, फुलको जवाफ फुलले दिने,
म देवघाट आएर यहाँ बसिरहेको छु, भगवान्ले मलाई हेरिरहेछ, म उहाँ बसे भए मलाई देवघाटले हेर्थ्यो र? हो, त्यस्तै हो। यहाँको भगवान् देवी देवताले मलाई हेरे, हामी कहाँ आएछन् त्यो जोडी, नयाँ जोडी, भगवान् पनि खुसी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
फुलको जवाफ फुलले, काँडाको जवाफ काँडा।
काँडाले दिने हो, ढुङ्गाको जवाब ढुङ्गाले दिने हो, तर ममा त्यो चाहिँ पावर छ क्या जुन। र
आन्टी अब जस्तो हजुरले हुन त अघि पनि भन्नुभयो कतिपयले हो राम्रो धेरैले स्याबास गर्छन्, यद्यपि कोही कोही आलोचकहरू त भेटिएला होइन, उनीहरूको मुख
भेटिन्छ होला, पहिले त आफ्नैबाट भेटेला होइन, आफ्नोले पनि यो यसलाई स्वीकार्नलाई गाह्रै होला। ठिकै छ, उहाँहरूलाई स्वीकार्न छ स्वीकार्नु छैन भने मेरो गुनासो केही पनि छैन।
म आफ्नोलाई आफ्नो परिवारलाई भन्छु कि म यो भन्दिनँ, मलाई स्वीकार्नै पर्छ, घृणा गर्नै पर्छ, मन पर्दैन नबोल्नुहोस्, कुरा नगर्नुहोस्, मनपर्छ आफ्नो हो कुरा गर्नुहोस्।
आफ्नो निर्णय आफ्नो हुन्छ,
अब बोलेर नि के, मैले मेरो लाइफ आफैले स्ट्रगल गरेर अघि बढेको हो। मेरो बुवा आमाले जति गरिदिनु भयो, मेरो एकजना दुईवटा दिदीहरू छन्, उनीहरूसँग मेरो अब कुरा उनीहरू छ होइन। अब अरूहरूसँग मेरो सामान्य अब परिवारमा अरूसँग हुने जस्तै कुराहरू हुने हो,
ठिक हो। अब जस्तो हजुर त आध्यात्मिक व्यक्ति, विभिन्न ठाउँमा तीर्थस्थल हिँड्नुहुन्छ, आन्टी पनि आध्यात्मिक हुनुहुन्छ। अब कुन कुन तीर्थस्थल जानुभयो बाबा अहिलेसम्म, कता कता जाने सोच?
अब म पूर्व मेची महाकाली त सबै चारिसकेँ।
हजुर, आन्टीलाई पनि बिस्तारै लानु पर्यो नि त,
अब उहाँलाई लिएर अब हाम्रो त यही हो, अब तीर्थै मात्रै त हो नि। म अरू कुनै डिस्को यो ऊ जाँदिनँ, म काहीँ केही गर्ने मान्छे पनि होइन। म सहरमा जन्मे पनि म त्यस्तो कुजात काम चाहिँ मैले अहिलेसम्म लाइफमा गरेको छैन। अब अल्लाह समयमा गइन्छ हो, हल्ला हुन्छ, फाइट हुन्छ, झगडा हुन्छ, तछाड मछाड पनि हुन्छ, त्यो भन्ने कुरा फर्गेट हो, त्यो केही पनि छैन। बितेका दिन पर्यो होला, अब आफ्नै पनि पर्यो होला होइन, अब त्यस्तै कुरा छ।
कसैको दाँत पनि तलमाथि पऱ्यो होला,
अब र आउने दिनहरूमा चाहिँ मेरो तीर्थै मात्रै हो र म त्यसलाई अझै पनि म व्यवहारित भए तापनि मेरो मन बाबा नै हुन्छ, किन म परमात्मालाई त म बिर्सिँदिनँ, मेरो नारायणलाई त मैले बिर्सिनु भएन। त्यस कारणले अब आउने भनौँ न अब समयहरूमा मुक्तिनाथ गोसाइकुण्ड म जहाँ गइसकेको छु उहाँलाई पनि लिएर जान्छु। हाम्रो अब यस्तै धर्मस्थलहरूमै सुख शान्ति भएर बितेर अब हामी चाहिँ आनन्दको जीवन लाइफ ओके बनाउनेवाला छौँ होइन।
लाइफ ओके,
अब नेचरको चाहिँ प्रेमिलो छु म, र उहाँ पनि नेचर भावनाको हुनुभएको भएर उहाँलाई मैले प्रेम गर्न बाध्यता पर्यो, किनभने यो चाहिँ भगवान्ले नै कर गर्नुभयो है, तैँले यस्तो गर उस्तो गर, यो पनि नेचरका छन्, यिनीहरूले प्रगति प्रकृतिको देनलाई देखि उनको उहाँैभित्र रहेछ सबै होइन, र म भित्र पनि त्यो रहेछ। सायद यो कलियुगको, अब कलियुगको महादेव पार्वती पऱ्यो जस्तो छ। तपाईँहरूलाई दर्शन गर्न आउनु मन लाग्छ भने आउनुहोस् होइन, नआउनु मन लाग्छ फड लाग्छ भने you never come there.
आफ्नो मनको कुरा हो,
आफ्नो मनको कुरा हो, कसैलाई करको व्यवहार छैन र ब्याक ब्याटिङ गर्ने काम चाहिँ नगर्नु।
आफ्नो उहाँको इच्छा हो, उहाँको मनको कुरा हो।
सही हो।
यो चाहिँ बिना बाउको छोरोले गर्ने काम हो, मर्दको छोरोले गर्दैन। म अहिले
बिना बाबुको छोरा बिना बाबुको छोरी दुइटै पर्छन्।
दुइटै पर्छन् र मैले अहिलेसम्म जीवनमा यत्रो वर्ष मैले कसैको ब्याक ब्याटिङ पनि गरेको छैन, कसैको वास्ता पनि गरेको छैन। बरु दिएर खाएर म बाबाजी भए पनि हजारौँलाई 500 1000 छोडेर मैले कैयौँलाई गएर दिएको पनि छु, कैयौँ ठाउँमा मैले सहयोग गरिदिएको छु, कैयौँ ठाउँमा मान्छेलाई मैले दिएर पनि हिँडेको छु। म आफै बाबा, म आफै दान गर्ने मान्छे छकित पर्छन्। कुनै होटलमा चिया खायो भने 100को चिया खायो भने 500 छोडेर हिँड्ने खालको मान्छे पनि मै हो। यो मेरो गोपी आज मैले खोलिदिएको, धेरै धेरै ठाउँमा दिएको छु मैले। अब मेरो मन
अस्ति भन्दै हुनुहुन्थ्यो कसैले 5 दियो भने 10 थपेर दिने,
10 थपेर दिने, त्यही हो मेरो भावना होइन। अब दिलले मनले चाह्यो भनेदेखि त्यो पनि मेरो हृदयमा बस्न सक्छ। मानसहरू मानव हो, म उसलाई हृदयदेखि नै प्रेम गर्छु, कसैलाई पनि म त्यस्तो सोच्दिनँ। चाहे म अघि देख्नुभयो, अब अहिले बिहान पनि दुईजना भनौँ न उताबाट आइरहेको बेला प्रोग्राम सिधाएर खाते हो, अब खाते त खाते हो नि, ओ बाबाजी आउनुभयो, बाबाजी आउनुभयो, दौडेर आयो। मैले उसलाई अब मलाई उसलाई देखेर माया लाग्यो, किनभने ऊ पनि एउटा बच्चा हो। सायद मेरो यो स्थितिमा मेरो आफ्नो सायद केही भनौँ न मसँग कुनै बिग डोनर अथवा मसँग करोडपति म भइदिए भए म सायद आज हाम्रो नेपालमा यो खाते बाल बालिका हुन त म दिँदैन थिएँ होला, नेचुरलाई राम्रो बनाउँथेँ होला भन्ने जस्तो सोच लाग्छ। त्यस कारणले पनि मलाई भगवान्ले धेरै साथ दिइरहनु भएको छ त्यहाँ सहयोग गर्न।
त्यहाँ सहयोग गर्नुभयो
अब हेर्नुहोस् त, मलाई दौडेर आयो, गर्ने के, अब मसँग जे छ त्यही दिएँ ती बच्चाले। हेर्नु बाबा बाबा भन्यो अँगालोमा, ऊ फोहोरी छ त के गर्नु, उसलाई लुगाले होइन, उसले मलाई मनले चाह्यो हो। कुनै कोरी आएर भगवान्लाई नमस्कार गर्यो भने कोरीलाई यही त कोरी छ भनेर शिवजीले कहिले पनि भन्नुहुन्न, भगवान् नारायणले भन्नुहुन्न, उसको हृदयलाई चाहन्छ। त्यस्तै मेरो पनि त्यसप्रति बालकप्रति धेरै छन् यस्ता बालकहरू पनि होइन, अब आउँछन्, मैले अँगालो हाल्छु। म त्यस्तो सोच्दिनँ कि सबैलाई, म संसारमा सबलाई बराबर सोध्छु क्या।
एकदमै। अब अलिकति रमाइलो कुरा पनि गरौँ। जस्तो आन्टीलाई चाहिँ बाबाले बढी माया गरे जस्तो लाग्छ कि हजुरले गर्नु?
सायद मैले भन्दा बढी उहाँले गर्सिन्छ मलाई।
के लाग्छ बाबालाई?
धेरै एकदम के भन्छ, मन सफा, मन कमलो, भावुकता भएको मैले पाएँ।
हजुर
र जीवनमा उहाँले धेरै मान्छेबाट धोका खाइसकेको रहेछ होइन।
हजुर,
अब सायद त्यसको कारणले जो तँलाई विश्वास गरेर पनि अलिकति सम्झी झट्ट विश्वास गर्न पनि, किनभने अहिलेको मानवहरूको मैले पनि मेरो भोगाइमा मानिसहरू यति सेल्फिस भेटेको छु मैले, सायद हाम्रो जस्तो मन भएको मान्छे कमै मात्र होलान्, छन् होला तिनीहरू।
झट्ट विश्वास गर्नुहुन्न।
उनीहरूलाई यहीँ भन्छु, यदि छन् भने आउनुहोस्, कुनै कार्यहरू गर्न अघि बढ्नुहोस्, मन सफा हुनुपर्छ, कर्मलाई ठुलो मान्नुपर्छ होइन। भाग्यका खेलहरूमा मेरो जसले पैसालाई बढी फोकस दिन्छ, सम्पत्तिको लागि नै यो गरेको भन्छ। ती मान्छे मान्छे नै होइन, ती पैसामा बिकेको पैसालाई नै सबै प्राथमिकता दिने। म पैसालाई कहिले पनि प्राथमिकता दिँदिनँ। पैसा मेरो पछाडि दौडियोस् भन्ने सिद्धान्त मेरो बुवाले पनि त्यही भन्नुहुन्थ्यो, पैसा तिमीहरूसँग दौडियोस् है, पैसाको पछि कहिले पनि नदौड, कसैलाई वार गर्नु पऱ्यो भने अगाडिबाट गर, पछाडिबाट नगर, त्यो नामर्दपन हो, त्यो कायरतापन हो, त्यो क्यारेक्टर लुजले गर्ने काम भन्नुहुन्थ्यो मेरो बुवाले। किन मेरो बुवा विद्वान हुनुहुन्थ्यो। त्यो सायद बुवाका ती कुराहरू अहिलेसम्म मैले मेरो मन मस्तिष्कमा छ। म गर्छु, मेरो परिवारलाई मन नपर्ला मेरो यो काम, ठिक मन नपरे ठिक छ, उहाँहरूलाई इज्जतमा धक्का लाग्ला के होला, उहाँहरू ब्याक हुनु सक्नुहुन्छ मसँग। यदि होइन मेरो यो सबै नेचुरल, यो भाग्य, यो ईश्वरको खेल सबै सम्झिनुहुन्छ भने welcome छ। म जीवनको अन्तिम क्षणसम्म उहाँलाई welcome गर्छु। उहाँले जतिसुकै मलाई पराई सोचे म उहाँलाई सधैँ म आफ्नो सोच्छु, किनभने मेरो ब्लडको नाता हो, मेरो बाउमुनिका बाउहरू हुन्, मेरो भाउजूहरू भनेको आमाहरू हुन्, दिदीहरू भनेको आमा समानको होइन, मेरो फ्यामिली ठुलो छ। तर उहाँलाई मैले यदि धक्का लगाएको छु, बेइज्जत गरेको छु भने उहाँहरूलाई कुनै गुनासो गर्दिनँ म। जीवनको अन्तिम क्षणसम्म पनि उहाँलाई welcome गर्छु, किनभने यो परिवारमा यो हुनसक्छ र म लुकेर काम गर्दिनँ।
Don't worry, don't cry. मुख पुछ, आँखा पुछ।
जसले म एउटै वर्ड यो के अघिदेखि भन्न चाहिरहेको थिएँ, म लुकेर गर्दिनँ। जति पनि मैले पनि यो समाजमा धेरै समाजलाई मान्छेलाई धेरै नजिकबाट चिनेको छु। मान्छे कतिसम्मको स्वार्थी हुन्छ, एउटा बच्चा पनि आमासँग दुध खानको लागि नजिक पर्छ, जब आमाबाट दुध खान छुट्छ ऊ टाढा रहन्छ। भनेपछि आफ्नो बच्चा त आफूसँग त्यति सेल्फिस हुन्छ भने अरू भनेको त कहाँ धेरै पर कुरो हो, तिनलाई नजिक बनाउनु एउटा ईश्वरको कृपा हो। र मान्छे यति सेल्फिस हुन्छ, मेरो आफ्नै रगतको नाता पनि सेल्फिस होला, म पनि सेल्फिस छु, म छैन भनेको होइन, म पनि कति ब्याड नराम्रो कुराहरू मसँग छन् होला, मेरो पनि गल्ती कमी कमजोर छ होला, तर त्यो अर्कोको मैले पनि सुधार्नुपर्छ। र उहाँलाई एउटै के भन्छु भने मान्छेले आफू कुन धरातलमा छु भन्ने बिर्सिएर अर्कोको ब्याकबाइटिङ गरिरहेको हुन्छ, आफ्नो कुरा लुकाएर अर्कोलाई नराम्रो भनिरहेको हुन्छ। त्यो भन्नुभन्दा पहिला आफू सुध्रिनुहोस्, आफ्नो परिवार सुधार्नुहोस् होइन, आफ्नो समाज, आफ्नो परिवारलाई, आफ्नो घर टोल छरछिमेक आफू सुध्रिए समाज सुध्रिने हो होइन, टोल सुध्रिने हो। पहिला आफूले आफूलाई कहाँ छु भनेर मात्रै अर्काको ब्याकबाइटिङ गर्नु, त्यो पनि गर्नु जरुरी छैन मेरो व्यक्तिगत हिसाबमा है। म मेरो निजी लाइफमा मेरो जति पनि दुःख सुख घटे, वैवाहिक जीवनहरू या गृहस्थी जीवनहरू घटे, त्यो मैले भोगेको कुराहरू होइन। मैले अहिलेसम्म कसैलाई सेयर गरेँ, मेरो आफ्नो परिवार पनि सेयर गरेको छैन, मेरो आफ्नो नजिकको अब दिदीबहिनीलाई गरेँ होला, तर मैले गरेको छैन। अब अहिले यहाँबाट मिडियाबाट भनिरहेको छु मैले, आफूलाई हेर्नुहोस्, आफ्नो लोग्नीसँग बस्दाखेरि लोग्नीको सतीत्वमा छ कि छैन। मेरो श्रीमानलाई मेरो श्रीमानले मेरो लागि देश विदेशमा दुःख गर्न गएको छ, म मेरो एक रुपियाँ भयो भने एक मोर पनि जोगाएर राखेर म लाखौँ बनाउँछु, लाखौँबाट करोडौँ बनाउँछु, मेरो परिवार सुखी राख्छु भन्नुभएको छ कि छैन। लोग्नी एउटा आफ्नो लोग्नी हो भन्ने थपना राखेर 10 जना 20 जना बनाएको पनि मलाई सायद मलाई थाहा छ, मैले भन्दिनँ होइन, धेरै थाहा छ, धेरै आइमीहरूमा यस्ता कुराहरू छन्, अहिलेको आइमीहरूमा धेरै, सबै छैन, सबैलाई भन्न मिल्दैन, धेरै राम्रो पनि हुनुहुन्छ, नराम्रो पनि हुनुहुन्छ, त्यस्ताहरूलाई भन्छु।
धेरै राम्रो पनि हुनुहुन्छ।
जो राम्रो त त्यसै राम्रोले आफूलाई कहिले पनि नराम्रो हेर्दैन, जो नराम्रोले मात्रै नराम्रो बोल्छ, नराम्रो सोच्छ। मेरो निजी लाइफमा जति घट्यो मैले भोगाइ हो, मेरो आफ्नो व्यक्तिगत फ्यामिलीहरूलाई परिवारलाई पनि धक्का पुग्यो भने पनि मैले सरी भन्छु, यति नै हो, अरू के छ र भन्नु होइन। पहिला आफू सुध्रिनुहोस्, आफूलाई हेर्नुहोस्, अनि बल्ल अर्कालाई भन्नुहोस्।
एकदमै हो, सही हो।
सकेसम्म भन्न भनेकै राम्रो हो।
बाबा हजुरलाई चाहिँ जस्तो आन्टीले भनिहाल्नुभयो, तपाईँले अलिक बढी माया गर्नुहुन्छ, हुन त आन्टीले नै त्यही माया गर्नुहुन्छ होला होइन?
अब उहाँको मायाले नै त म अब फसेँ भनौँ न, अब फसौँ भन्ने नै
पहिलेको भन्दा अलि ह्यान्डसम हुन त तपाईँ ह्यान्डसमै हो पहिले पनि, किनभने कलर जस्तो भए पनि होइन, किनभने ह्यान्डसम हुनुहुन्छ।
हजुर।
यद्यपि आन्टीको उसले अलिकति झन् अझै रसिलो जस्तो।
अब इतिहासमा पनि लेखिया छ, सनातन धर्ममा पनि लेखिया छन्, कस्ता कस्ता ऋषिमुनि पनि फेल खान्छन् रे। किन फेल खुवाउँछ रे भने स्वर्गको राज्यलाई दिनलाई अलि गाह्रो हुन्छ रे के। तपाईँले पाइरहनु भएको राज्य दिँदैन कि कसैले, भगवान् विष्णुले उसको पद्मासन कसैलाई पनि दिँदैन, उसको साइडमा राख्छ, त मेरो साइडमा बस भन्ने चाहिँ भन्नुहुन्छ। त्यस कारणले पनि डगमगाइदिन्छ अरे क्या। सायद मेरो जीवनमा पनि डगमगाइदिया जस्तो छ, मलाई पनि त्यस्तै लाग्यो। तर उहाँ चाहिँ भगवान्ले मलाई जति पनि परिपूर्ण आशिष दिएको जस्तो लाग्छ। र उहाँले अब मलाई प्रेम गर्नुहुन्छ हुन्न त अब नगर्नु भएको भए यो हुँदै हुँदैन थियो होइन। सर्वप्रथम त चोखो र पवित्र आत्मा प्रेम हो यो होइन। यो प्रेमबाट चाहिँ अब हामी कहिले पनि वञ्चित हुँदै हुँदैनौँ, कहिल्यै पनि नेभर। यो सात कुल त कुरै नगरौँ, आउने युगहरूमा पनि हाम्रो जन्म चाहिँ भए तापनि हाम्रो उहाँसँगै सम्बन्ध होस् भन्ने चाहिँ म अब भगवान् यहाँ देवघाट माता नारायणी गङ्गालाई म साक्षी राखेर उहाँलाई चाहिँ होइन यही भन्दछु। र अब हामी बिचको जे जस्तो छ दुःखम सुखम हामी टार्दै जाउँला, खान पाइने खाउँला, खान नपाइने नपाउला, तर हामी कसैसँग झुक्नेवाला छैनौँ होइन। र कसैलाई पनि गुनासो पनि छैन र कसैले गुनासो हामीप्रति लिनुपर्ने पनि आवश्यक छैन। र उहाँको पवित्र यो कञ्चनजङ्घा गङ्गा जस्तै मनले माया गरिरहनु भएको छ। मलाई सायद मैले उहाँलाई कमी नै गर्छु होला जस्तो लाग्छ, उहाँले मलाई त्यति माया गर्नु।
आन्टीकै बढी एकदमै हुन्छ। आगामी दिन राम्रो होस्, सुख होस् होइन। तैपनि बाबालाई चाहिँ के लाग्छ, आन्टीको एक दुईवटा कुरा सुधार्नु पर्ने जस्तो अथवा उहाँको बढी मनपर्ने कुरा के हो तपाईँलाई बढी मनपर्ने अथवा
अब उहाँलाई सबैभन्दा मनपर्ने कुरा के छ भने जे होस् फ्रेङ्क हुनु पर्यो उहाँमा।
उहाँले केयर गर्नुहुन्छ बढी
उहाँले मलाई केयर गर्नुहुन्छ। अब उहाँले केयर भनेको त्यस्तै अब खानेमा लाउनेमा, तपाईँ किन खानुहुन्न, धेरै खानु हुँदैन, म खाना धेरै खाँदिनँ, अब लुगा पनि त्यस्तै लगाइदिन्छु म, अलि लथालिङ्ग जिन्दगी जस्तै भनौँ न, लथालिङ्ग जस्तो गरिदिन्छु म, यो गर्नु भएन भनेर उहाँले सम्झाउनुहुन्छ मलाई। अनि मलाई त्यो बेला कस्तो अनुभव हुन्छ भने ओहो, मेरो यो जीवनमा चाहिँ जब म त्यति बेला थिएँ त किन यो भएन मलाई, भगवान्लाई नै म जहिले नि टचर चाहिँ म भगवान्लाई दिन्छु।
जो आन्टीको 100% सबै कुरा मनपर्छ, केही सुधार्नु पर्ने त्यस्तो कुरो छैन।
के सुधार्नु पर्ने छ भने उहाँ आफैमा त्यो एकदम राम्रो हुनुहुन्छ, सबै कुरामा सामर्थ्य उहाँमै छ भने अब मलाई चाहिँ उहाँले सुधार्नु भयो, मलाई यो चाहिँ धन्यवाद छ।
आन्टीलाई चाहिँ के लाग्छ बाबाको केही सबैभन्दा राम्रो कुरा त हजुरले अघि पनि भन्नुभयो, राम्रा कुरा नराम्रो केही कुरा त्यस्तो केही लाग्छ?
अब उहाँले भने जस्तै हो, नराम्रो त उहाँमा केही पनि छैन।
हो
उहाँको जुन ट्यालेन्टको अगाडि त म केही पनि होइन, म अर्कै कुरामा ट्यालेन्ट होला होइन, आफ्नो ठाउँमा छ।
हजुर
जति उहाँ विद्वान हुनुहुन्छ, जति उहाँले अब धर्म कर्म भगवान्लाई नजिकबाट चिन्नुभएको छ, त्यति मैले चिनेको छैन।
हजुर
सायद त्यही कमीले गर्दाखेरि नि अहिलेसम्म जीवन मैले धेरै दुःखहरू भोगेँ होला होइन। अब उहाँलाई सुधार्नु भनेको अब एउटै मैले यहाँनिर भन्दाखेरि एउटा स्मोकिङहरू चिजहरू हो होइन।
ए हजुर,
अब त्यो सबैले देखिरहेको छ, थाहा भएको कुरो, मैले लुकाएर लुक्दैन, त्यही यति हो। अरू कुरा मैले बिस्तारै अरू कुरा उहाँसँग केही कमी
त्यो पनि बिस्तारै सुध्रिँदै जान्छ। होइन त बाबा, सुध्रिँदै जान्छ,
त्यो त अब अवश्य नै सुध्रिन्छ नि, जीवनमा केही चिज पाएपछि केही चिजलाई त्याग पनि गर्नुपर्छ।
केही पाउन केही गुमाउनु
अब मेरो धर्मपत्नीले स्मोकिङ मन पर्दैन भने त्यो मैले गर्नु नै उसको मनलाई दुःख दिनु हो के, उसले भन्या नमान्नु अटेर गर्नु हो र उसको मनमा दुःख पुर्याउनु मात्रै काम हो। त्यस कारणले अब यो म अब धेरै कमी भइसक्यो, अस्तिदेखि नै धेरै कमी नै भइसकेको छ यो, त्यही पनि अब अलिकति स्वाट्ट नछोडौँ कि यो कतै इफेक्टिङ गरिदिन्छ भनेर फेरि उनले पनि भन्छन्, स्लोमा छोड्नु भनिरहेका छन्।
कमी पनि भइसकेको छ होइन, स्लोमै छोड्नु गरिरहेको छु मैले।
तर स्मोकिङ भनेर जथाभावी गर्ने पनि होइन, त्यही चुरोट अलिकति कहिलेकाहीँ खाने हो, त्यस्तै अब कहिलेकाहीँ ड्रङ्क गर्थेँ, अब त्यो पनि अब मैले ड्रङ्क त मैले छोडिदिनँ होइन। अब यस्तै छ, अब लोग्ने मान्छे हो, एक त म सबैको मनमा भिज्न पुगेको छु, कुनै रमाइलो समाइलोमा अब भने कोल्ड ड्रिङ्क्सहरू भने त खानै पर्यो होइन, अब त्यसलाई पिउनै पर्छ।
त्यस्तोमा
त्यसो भने हार्ड ड्रिङ्क्सहरू विभिन्न किसिमको छ, यस्ता नराम्रा नेचर कुराहरूले छ भनेदेखि नेचरमा छ भने म उहाँको चाहिँ त्यो चाहिँ म अब म प्रयोग पनि गर्दिनँ र उहाँले भने मान्नु नै मेरो लागि राम्रो हुन्छ। मलाई भगवान्ले उहाँले राम्रैको लागि भन्नुभएको छ, नराम्रो कुरा छैन, अरू
राम्रैको लागि भन्ने हो आन्टीले।
हजुर हो, होइन त्यस्तो नराम्रो त छैन।
केही पनि छैन त्यस्तो। मलाई उहाँलाई भेटेदेखि
उहाँ धेरै आफै बुझ्ने, धेरै नै के अरे सम्झिने। उहाँ जस्तो स्मोकिङहरू गरेर पनि आफ्नो वेटमा, आफ्नो एरिया, आफ्नो उसमा बस्न सक्ने क्यापेसिटी भएको मान्छे मैले देखेँ। किनभने
अरू केही अब ठिक छ, अन्तिममा छौँ, अरू केही फ्यामिली प्लानिङ के कसो छ?
अब हाम्रो फ्यामिली प्लानिङ के छ भनेदेखि अब अहिले हामी त स्थितिमा छौँ, केही छैन। अब त्यही पनि हाम्रो मनै धनी भएपछि अरू संसारमा त गरिबै भए पनि के भयो र, घर नहुनु र यो नहुनु भन्ने कुरा त छैन। अब बिस्तारै भगवान्ले त्यो पनि दिनुहुन्छ, यत्रो त चिज छ होइन।
सबैभन्दा ठुलो कुरो हाम्रो मन छ। सम्पत्ति एउटा भन्न चाहे, सम्पत्ति पैसा भनेको धेरै नै अहिलेको मान्छेमा अत्याधिक मात्रामा मुखमा छ होइन। पैसा पैसा पैसाको लागि यो थोक यो पैसाको पछि परेर नराम्रो व्यवहार गर्नेहरूलाई उहाँहरूले अझै सुध्रिनुहोस्, मान्छे चिन्नुहोस्, मान्छे को कस्तो हो, कुन फ्यामिलीको कुन हो भनेर अर्कालाई होच्याएर खसालेर अर्कालाई नराम्रो बनाउनुभन्दा पहिला आफू सुध्रिनुहोस्। भोलि यो हाम्रोमा घटेको घटना पनि उहाँहरूमा नघटोस्। सायद भाग्यको खेल हो, घट्न सक्छ। लेखेको कुरा कसैले मेटाउँदैन रहेछ, यो ध्रुव सत्य छ। त्यो लेखे, त्यो भोगाई, त्यो कर्मको खेलमा हामी छौँ होइन, पऱ्यौँ। अबको जीवन सायद अब त्यो हुँदैन, मलाई विश्वास छ उहाँप्रति, भगवान्प्रति होइन, सायद हुँदैन होला, किनभने हाम्रो धेरै कुरा मिल्छ
सुखमय हो। हुन्छ, युगल जोडी नमुना जोडी बनोस्, सुखमय होइन, हाँसी खुसी सधैँ।
सबैभन्दा कुरा ठुलो के छ भने पढेर मात्रै हुँदैन, दिमागको शिक्षा चाहियो, मनको शिक्षा चाहियो।
मनको
त्यो चाहिँ नै सबैभन्दा ठुलो कुरो। ठुलो शिक्षा PhD pass गरेर MD pass गरेर मानिस त्यो विद्वान गनिँदैन के त्यसलाई। त्यो एउटा क्षणिक विद्वान होला, उसले कुनै साहित्य लेख्ला, लेखक लेख्ला, कुनै उपकरण निकाल्ला, त्यसलाई विद्वान भनिँदैन।
हो।
विद्वान भने त्यो सहमतिमा हुनुपर्छ।
जो एकले अर्कालाई बुझ्न सक्नु नै यो चाहिँ महान कल्याणता हो र त्यो ठुलो चाहिँ गुण हो मान्छेमा, जुन गुण भन्ने।
सक्नुपर्छ। सबैभन्दा ठुलो कुरा त्यही नै हो। पुरुषहरूले 10वटा जतिवटा बिहा गर्दा नि केही फरक नपर्ने यो समाज। हामीले त्यो गरेकोमा धेरै नै सामना गर्नुपर्छ, त्यो मलाई थाहा छ होइन। मैले भोगी पनि रहेको कुरा हो, भोग्छु पनि होला सायद भोलिहरू। अब म त्यसलाई म भित्र मैले राखेर त्यसलाई म काम गर्दिनँ, त्यो मेरो माइनर, म त्यसलाई माइनर गर्दै जान्छु। किनभने म त्यसलाई त्यो गर्न सक्दिनँ। म कुनै 10 एजको अब केटी पनि होइन, म एउटा चाहिँ आफ्नो जीवनको पार धेरै वसन्त पार गरेको एउटा हामी युगल अब जोडी भनौँ न, उहाँले पनि धेरै दुःख सुख पार गरिसक्छु। मैले पनि जीवनमा धेरै स्ट्रगल गरेँ लाइफमा होइन। जुन इज्जत जोगाउन, जुन इमेज जोगाउनलाई सायद यो काम गरेर मेरो इज्जत गुम्ने होइन कि सायद यति बुझ्ने जो लेडिज हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ, मेरो छोरा छोरी, मेरो भाइ बहिनी, मेरो बुवा आमा, मेरो दिदीहरू होइन, दाजुभाइहरू हुनुहुन्छ, सायद उहाँहरू बुझ्ने खालको यति राम्रो मन भएको जो मरेको जीवनपछि भाग्यको खेलको सबैले भोग्नै पर्छ, मरेर गएपछि जीवन सबैको एउटै ठाउँमा जाने भन्ने सोच्नुहुन्छ, उहाँहरूले साँच्चीकै एक्सेप्ट गर्नुहुन्छ। जो अलि बदमास, अलि सैतानी दिमाग भएका छन्, जो आफू बिग्रिएर अर्कालाई नराम्रो पार्न खोज्छ, त्यस्ता व्यक्तिहरूबाट आएको आलोचनालाई म वास्ता राख्दिनँ, बिचरा बाहेक भन्न केही भन्दिनँ।
बिचरा भन्नु बाहेक के छ?
किनभने भगवान्ले गरेको कुराको अगाडि कसैको केही लाग्दैन। ईश्वरको खेलको अगाडि तपाईँ हामी जोसुकै हुन्, जस्तै मै हुन्, राजा किन नहोस्, प्रजा किन नहोस्, हिजो एउटा खाते किन नहोस्, आखिर सबैले भोग्नै पर्छ। त्यो खाते पनि हामी जस्तै मान्छे हो, बिचरा उस दुःखले भएको हो।
अब अन्तिममा छौँ बाबा, अन्तिम केही एउटा प्रेमिल गीत सुनाउने हो कि बाबाको मुखबाट?
अब उहाँलाई अन्तिम गीत त अब म अहिले नै रचिदिउँ एउटा।
लु न,
अब संसारमा सबैभन्दा सिउँदो नै बढी हुन्छ।
इन्टरभ्यूको अन्तिममा।
अब अविरल तरिकाले यो सिउँदो सजी नै रहोस् भन्ने जस्तो एउटा म एउटा पख्नुहोस् एकछिन सोध्छु म, जस्तो पहिरेको त्यो सिन्दुर तिम्रो त्यो सिउँदो भरि सजाइराख यसलाई जनम जनमभरि, जनम जनमभरि पहिरेको त्यो सिन्दुर तिम्रो त्यो सिउँदो भरि।
धन्यवाद छ। उता आन्टीलाई देखाएर फेरि एकचोटि।
अब देखाइहालेको छु, अब के गर्नु, सुनिहाल्नु भयो होइन।
भइहाल्यो
र यस सिन्दुरको भनेको यो जो पतिव्रतामा हुन्छ त्यो सिन्दुर त्यो पतिले लगाइदिने हो। यदि त्यो पतिले राम्रो गर्दैन भने त्यो सिन्दुरको एउटा माटो समान हुन्छ त्यो। त्यस कारणले विचार गर्नुपर्छ, बरु माटोको महत्त्व हुन्छ, सिन्दुरको महत्त्व हुँदैन।
हुन्छ, समय पाइयो। र आन्टीले चाहिँ बाबालाई केही एउटा प्रेमिल गीत केही यस्तो केही सुन्न सक्छौ?
म गीत नगाउनु, उहाँलाई वचनैबाट मैले सम्बोधन गरेको छु, रेस्पेक्ट गरेको छु। उहाँले सबैभन्दा ठुलो कुरा मेरो हरेक भावनाहरू कुराहरू मिल्यो, बुझिदिस्यो होइन।
हजुर,
सायद म सबै धनभन्दा नि ठुलो उहाँको मन देखेँ मैले। सायद हामीसँग केही पनि छैन होला, तर भगवान् हुनुहुन्छ, हाम्रो मन छ। केही नहोस् पनि मलाई त्यसको वास्ता छैन। म पैसाको पछि हिँडेको मान्छे पनि होइन। सायद जसले जसले बोल्नु उहाँहरूलाई सायद यो वचन गकिलो ओड भएर बसिरहोस्, पश्चाताप होस्। उहाँहरूकै कारणले कसैको घर बिग्रिएको छ भने अब सुधारिदिनु अर्को घर पनि होइन, घर बिगार्ने कामहरू नगरिदिनुहोस्। मैले अब अन्तिममा भन्दाखेरि उहाँहरूलाई भनेको विशेष गरेर होइन, उहाँले चिन्नुहुन्छ, थाहा पाउनुहुन्छ, जसको कारणले आज मैले यो डिसिजन लिएँ।
हजुर,
डिसिजन लिनुपर्ने लिन्न भनेर बसेको थिएँ होइन। म लुकाएर भित्र म यस्तो भनेर बाहिर म खुसी के अरे यो मेरो यस्तो भनेर देखाउन्न, जे गर्छु प्रष्ट संसारले देख्ने गरेर गरिदिन्छु म। यसमा कसै कोही रिसाउँछन् कोही खुसाउँछन्, मलाई केही पनि छैन गुनासो होइन। तर एउटा देखाउने एउटा गर्ने एउटा काम मबाट हुँदैन। मेरो लाइफमा जे जति छ म प्रष्ट जस्तो गङ्गा बगेको छ त्यस्तै गरेर म देखाइदिन चाहन्छु। यदि कोही जान्नुहुन्छ, चिन्नुहुन्छ, बुझ्नुहुन्छ भने मसँग सोध्न आउनु सक्नुहुन्छ। मसँग रिसाउने गर्ने मलाई नानाथरी भन्नुहुन्छ भने मैले गरेका जति पनि कर्म भोगेको छु नि, सायद मेरो त माइनस हुँदै जाओस्, मेरो राम्रो भएर जाओस्, उनीहरूको पनि सद्बुद्धि दिउन् भगवान्ले। उहाँलाई यही नै भन्छु, उहाँले जति पनि मलाई सायद मेरा हामी दुईजना मिलेर गऱ्यौँ, हामी दुईजनाको हरेक कुराहरू भयो होइन, दुवैजना हामी उत्तिकै छौँ। यो उसमा हामी कुनै अब त्यो रोमान्स गर्ने त्यो भने हामी एउटा धार्मिक के गर्ने, अब कसरी जीवन अबको बाँकी जीवनलाई अब अघि बढाउने, कुन काम गर्ने, के गर्दा के हुन्छ भन्ने सोच भएको हो। पैसाको पछि हामीलाई त्यति ऊ छैन, ठिक छ, पैसा पनि त्यत्तिकै महत्त्व छ जति जीवन महत्त्व छ।
तर त्यसलाई कसरी चलाउने कसरी जाने भन्ने हामी बुझेर उहाँ र हामी बिचको कुरा हुन्छ होइन। उहाँलाई यही हो रेस्पेक्ट गर्ने, मैले इज्जत दिने भने उहाँले रेस्पेक्ट गर्छ मलाई, मैले उहाँलाई रेस्पेक्ट गर्छु, यति नै हो।
एकदमै। हस्, जय शम्भु बाबा।
जय शम्भु। समस्त हेरिरहनु भएको सबैले
अब सबैले लाइफ ओके बनाउनु पर्यो।
सबैले जति पनि भएको थियो लाइफ ओके गर्नुहोस्, सोच माइन्ड बदल्नुहोस्, समाज बदल्ने, देश के अरे घर बदलिने, परिवार बदलिने, टोल बदलिने, समाज बदलिने, हाम्रो जस्तै उदाहरणबाट हो होइन।
पहिला लाइफ ड्यामेज, अब म्यानेज हुनुपर्छ। बदल्नुहोस्।
यो कुराहरूलाई माइन्डमा राखेर बदलिनुहोस्। पुरुषले जे गर्दा पनि हुन्छ, नारीले लुकेर नगर्नुहोस्, गर्नुहोस् अनि खुलेर गर्नुहोस्। आफू कसैको लाइफ ड्यामेज छ भने ओके गर्नुहोस्, त्यही
कसैको लाइफ ड्यामेज छ भने ओके गर्नुहोस् छिटो।
यस, लाइफ ओके।
हो, अन्तिम त्यही हो। लुकेर केही काम नगर्नुहोस्, लुकेर गरेर अर्कालाई होच्याउने खसाल्ने घृणा गर्ने काम चाहिँ नगरिदिनुहोस्।
संसारमा सबैभन्दा ठुलो कुरा मैले मिसाइलको कुरा गरेको थिएँ। मसँग 5वटा मिसाइल थियो, बस 3टा मिसाइल छोडेँ, के अरे मैले 3टा मिसाइल छोडेँ। यो जुन मेरो कन्सर्ट प्रोग्रामहरू भयो, म्युजिक भयो, यो 3टा मिसाइलमा गर्ने हो। अब मेरो यो त सब मिसाइल त्यसैमा जान्छ, 3टा मिसाइल मिसिएर गइसक्यो।
ब्रुसली किक पनि थियो एउटा,
अब आयो 4वटा मिसाइल। यो हो मेरो मिसाइल, ल हेर्नुहोस्। जस्तो उत्तर कोरियाको के अरे के बम भन्छ त्यसलाई,
हाइड्रोजन बम,
हाइड्रोजन बम जस्तो मिसाइल, आणविक हतियार छोडिदिएँ मैले।
आणविक हतियार।
अब हेर्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस्। र तपाईँले अरूको धन सम्पत्ति राम्रा बुढी देखेर डाहा गर्ने, यो गर्ने, अरूको धन सम्पत्ति लिएर अर्कोलाई छोड्ने, अर्कोलाई विभिन्न किसिमको दबाब दिने, यो विभिन्न किसिमको नेचर गिद्धे आँखा हेर्ने। अब यी चाहिँ कस्तो हुन्छ भनेदेखि बरु बाटोमा जुत्ता सिएर बसेका मान्छे गतिलो हुन्छ, त्यस्ता मान्छे ठुलै जात भए तापनि त्यो कुजातमा गनिन्छन्। त्यो चाहिँ बहुत होस गर्नु मेरो नजरमा। त्यस कारणले राम्रा कुराको मिसाइल छोड्नु नै संसारको सबैभन्दा, मसँग अहिले देउता पनि खुसी छ।
हो एकदमै। अब त्यो पाँचौँ मिसाइल के होला?
पाँचौँ मिसाइल त अब बाँकी नै छ, प्रतीक्षा गर्नुपर्छ मेरो भक्तजनहरू र मेरा दर्शकबिनहरूले। That is powerful. 5वटा मिसाइल आउँदैछ।
त्यो छोडेपछि के हुनेवाला छ?
त्यो छोडेपछि त अब विश्वमै अब तपाईँको अब मिसाइल तरङ्ग अब हुनेछ।
तरङ्ग।
अब यो म जान्दिनँ के हुनेवाला छ।
प्रत्येक व्यक्तिको मनमा तरङ्ग आउने छ भने
जय शम्भु। स्वच्छ हरा बरा जङ्गल डाँडा काँडा कञ्चन पानी भए जस्तै डाँडा काँडा जस्तो विशाल छाती बनाउनुहोस्, हरियाली मन राख्नुहोस्, कालो बादलले नछेक्नुहोस्, निला आकाश जस्तो बनाउनुहोस्। म यो सबैलाई सन्देश छ मेरो। जय शम्भु।
सम्पत्तिको पछि कोही पनि नदौडिनु सन्देश।
सम्पत्तिको पछि नदौडिनु होला। सम्पत्ति भनेको सबैभन्दा डेन्जर हो। जहाँ सम्पत्ति हुन्जेल तपाईँलाई मान मर्यादा हुन्छ, सम्पत्ति सिद्धिएपछि खतम। त्यस कारणले तपाईँको आफ्नो फर्मुला बनाउनुहोस् र तपाईँ सभ्य बन्नुहोस्। सम्पत्ति भनेको एउटा कागज हो, त्यसलाई कुनै ठुलो मान्नु पर्दैन। मन भनेको सफा, मनलाई राम्रो गर्नुहोस्, उच्च ठाउँमा राख्नुहोस्। बिहान उठेर सीताराम माता पिता भन्नुहोस्, लक्ष्मीनारायण माता पिताजी भन्नुहोस्, राधे कृष्ण माता पिता भन्नुहोस्, उमापति महादेव माता पिता भन्नुहोस्। त्यही माता पिताले पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट आएर तपाईँलाई हेल्प गर्छन् र तपाईँको लाइफ ओके बनाउँछ। सत्य नै धर्म हो।
Life okay,
Life okay, no damage, on the okay, यसलाई भन्छ ओके।
life okay.